अघिल्लो एपिसोडमा हामीले स्थानीय तहको न्यायिक समिति, त्यसको कार्यप्रक्रिया, त्यहाँबाट समाधान गर्दा, विवाद समाधान गर्दा हुने फाइदाहरू, स्थानीय तहले अवलम्बन गर्नुपर्ने प्रक्रियाहरू लगायतका विषयमा छलफल गऱ्यौँ। त्यो छलफल धेरै उपलब्धिमूलक भयो जस्तो लाग्छ। अनि बाहिर हामीले बाहिर अरूबाट पाएको फिडब्याकहरू हेर्दाखेरि पनि त्यो चाहिँ एकदमै इन्फर्मेटिभ भयो, हाम्रा लागि चाहिँ एकदम सूचनामूलक भयो। यस्तो यस्तो खालको कुरा चाहिँ तपाईँहरूले अरू पनि ल्याइदिनुहोस्, त्यसो भयो भने हामी सुन्ने मान्छेहरूलाई लाभदायक हुँदो रहेछ भन्ने खालको धेरै फिडब्याकहरू आयो होइन। त्यसमा चाहिँ विशेष गरी स्थानीय तहमै अहिले काम गरिरहनुभएका जनप्रतिनिधिज्यूहरूबाट अनि कर्मचारीज्यूहरूबाट, उहाँहरूबाट चाहिँ यसलाई बढी फ्रुटफुल भयो हामीलाई भन्ने फिडब्याक आयो। तपाईँले त्यसलाई कसरी हेर्नुभयो?
मैले तपाईँ त अझ यो बिचमा पनि फिल्डतिर पनि जानुभयो होइन, विभिन्न स्थानीय तहहरूमा न्यायिक समितिसँग सम्बन्धित तालिम कार्यक्रमहरूमा पनि जानुभयो होइन, त्यहाँ पनि त्यसको केही प्रतिक्रियाहरू आयो होला।
हो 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 हो
यो खास गरी अब यो चाहिँ न्यायिक समितिको बारेमा अलिकति कम जानकारी भएका मान्छेहरूले पनि त्यसलाई चाहिँ हेर्नुभयो, कतिले हेर्नुभयो र चाहिँ त्यसलाई हामीले पनि त्यसलाई बुझ्ने जमर्को गऱ्यौँ। हाम्रा कतिपय मुद्दाहरू, इस्युहरू हुँदो रहेछन् जो चाहिँ स्थानीय तह न्यायिक समितिले हेर्ने रहेछ, त्यो कुरा बुझ्ने जान्ने त्यहाँको प्रक्रियाहरू जान्ने मौका पायौँ भनेर भन्ने पनि त्यस्तो पनि मैले प्रतिक्रिया पाएँ होइन।
हो हो
अनि यो चाहिँ अब न्यायिक समितिका चाहिँ विभिन्न न्यायिक समिति मात्रै नभएर स्थानीय तहले गर्ने विभिन्न कामहरू छन्, त्यो कामसँग सम्बन्धित रहेर हामीले जति काम गरिरहेका छौँ, खास गरी रिनोभेसन नेपालले गरिरहेको कामका सन्दर्भमा यस्तै खालको अन्तर्संवादहरू गर्दै गयो भनेदेखि यसले बुझ्न पनि सजिलो हुने र हामीले गरिरहेको कामलाई बुझाउन पनि सजिलो हुने जस्तो लाग्यो मलाई।
हो। यो चाहिँ फेरि अपेक्षा पनि छ, यस्तो स्थानीय सरकारको सबलीकरणको विषयमा चाहिँ कुरा आइदिए हुन्थ्यो होइन, हामीले गरिरहेको कामहरूको विषयमा कुरा आइदिए हुन्थ्यो, अनुभवहरू सेयरिङ गर्ने एउटा प्लेटफर्म भइदिए हुन्थ्यो भन्ने एउटा फिडब्याक पनि त्यस्तो छ।
कति चाहिँ काम गरी पनि रहेको होइन, जस्तै त्यही काम गरी पनि रहेको, तर त्यो कसरी गरेको, के प्रक्रियाहरू त्यसमा पुरा भइरहेको छ कि छैन भन्ने कुरा एक त काम गर्ने मान्छेलाई पनि त्यसको एउटा फिनिसिङ लेभलमा जानकारी आवश्यक छ।
हो
जस्तै न्यायिक समितिमै काम गर्ने मान्छेका लागि पनि त त्यसको प्रक्रियाका बारेमा, कानुनका बारेमा कतिपय कुराहरू चाहिँ ठ्याक्कै सबै कुरा जानेको हुँदैन नि त होइन।
हो हो
त्यो कुराले चाहिँ कति कुरा रिलेट पनि गर्छ होइन, त्यो कुरामा हामीले सुधार्नु पनि रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यसले जानकारी पनि भयो र अझ त्यो छलफलले चाहिँ तपाईँलाई केही समस्या पर्दाखेरि चाहिँ कसरी खोज्ने, कसरी काम गर्ने भन्ने कुरामा बढी छलफल थियो त्यो होइन।
हो हो छलफल थियो,
त्यो चाहिँ त्यो न्यायिक समिति चाहिँ खालि त्यो एउटा एपिसोड हेर्ने बित्तिकै सबै प्रक्रिया जान्ने होइन कि तपाईँलाई न्यायिक समितिले कार्य सम्पादन गर्दाखेरि चाहिँ केही समस्याहरू पर्यो, त्यसमा चाहिँ केही थप तपाईँलाई परिष्कृत हुनु पर्यो, कुनैको चाहिँ लिखत तयार गर्नु पर्यो, कानुन खोज्नु पर्यो, प्रक्रियाको बारेमा जान्नु पर्यो भनेदेखि चाहिँ कहाँ खोज्ने त, के को सहयोग लिने त भन्ने कुरामा बढी छलफल गरेको थिएँ होइन त्यसमा।
बुझिँदैन, बुझिँदैन, हो बढी छलफल भयो। त्यो चाहिँ उपयोगी पनि भयो, जो सुन्ने हुनुहुन्थ्यो प्रत्यक्ष यसमा काम गर्ने मान्छेलाई पनि उपयोगी भयो। अनि अर्को चाहिँ आम नागरिकहरूलाई पनि कस्तो खालको विषय चाहिँ न्यायिक समितिमा जाँदो रहेछ, जस्तो कतिपय स्थानीय तहहरूमा न्यायिक समितिले कसरी काम गर्छ भन्ने कुरा नै पनि आम नागरिकलाई थाहा नभइरहेको अवस्थामा चाहिँ कसरी काम गर्दो रहेछ होइन, न्यायिक समिति के रहेछ, अथवा यस्तो खालको समस्या आइपर्दाखेरि हामी कसरी जानुपर्ने रहेछ, यस्तो कुराहरू पनि उहाँहरूले बुझ्न पाएको हो भन्ने त्यस्तो खालको फिडब्याक थियो।
त्यो यसै सन्दर्भमा चाहिँ त्यो विभिन्न फिडब्याक आउने क्रममा चाहिँ यसमा जस्तै न्यायिक समितिको उपप्रमुखको संयोजकत्वमा होइन न्यायिक समिति रहन्छ, उहाँहरूले त्यसमा काम गरिरहनु भएको छ। अनि उहाँले चाहिँ के एक दुई ठाउँका जनप्रतिनिधिहरूले चाहिँ अहिले हाम्रो चाहिँ योजना तर्जुमाको प्रक्रिया चलिरहेछ, त्यसको त्यो प्रक्रियामा पनि हामीलाई कति कुरा चाहिँ हामी कामको एउटा प्रेसरमा त हुन्छौँ, तर त्यसले कति प्रक्रिया पुरा भएको हुँदैन, कति कुरा हामीले कहाँ जान्नुपर्ने, कहाँ के गर्नुपर्ने, कुन बेला के गर्नुपर्ने भन्ने कुरामा त्यो विषयमा पनि छलफल यसै गरी छलफल गर्ने भने यसले बुझ्न अलिकति सरल हुँदो रहेछ, बुझ्न सजिलो हुँदो रहेछ।
हो
त्यसमा पनि गर्नुहोस् न, तपाईँहरू छलफल गर्नुहोस् न, बनाउनुहोस् न त्यसमा पनि भनेर भन्नुभएको थियो कि हुन्छ हामी यसमा छलफल गरौँला, हामी कुराकानी गरौँला भनेर भनेको थिएँ मैले।
त्यो फेरि राइट टाइम पनि छ फेरि अहिले ठ्याक्कै अहिले स्थानीय तहको योजना तर्जुमाको प्रक्रिया चलि नै रहेको छ, त्यसले गर्दाखेरि एकदम ठिक समयमा पनि यो हामीले छलफल सुरु गर्न लाग्यौँ। त्यसो हो भने आज हामी यही विषयमा कुरा गरौँ।
यही विषयमा हामी कुराकानी गरौँ।
हुन्छ हुन्छ।
के योजना भनेको के हो, कसरी बुझाउने यो कुरालाई चाहिँ? मान्छेले योजना होइन, अहिले हाम्रो चाहिँ योजना यो के भन्छ, यो त्यो एउटा जिल्ला विकास समिति, गाउँ विकास समिति हुँदाकै त्यो फर्मेट त योजना पर्यो होइन, योजना पार्नुपर्ने होइन। योजना भन्ने कुरामा धेरै ठुलो तरङ्ग हुन्छ हौ स्थानीय तहमा चाहिँ, खालि यो योजनाको विषयलाई लिएर निकै मारामारी हुन्छ क्या।
हो हो हो
साँच्चै के हो योजना भनेको चाहिँ? खालि त्यो बजेट पार्ने हो कि के हो?
हजुर।
यो विषयमा आज हामी अलिकति क्लियर गरौँ कि योजना भनेको के भन्ने।
यसमा अलिकति कुरा गरौँ। योजना हामी आमले बुझेको जस्तै नै हो। योजना भन्ने बित्तिकै चाहिँ आज हामी कहाँ छौँ होइन, कस्तो अवस्थामा छौँ, र मैले चाहेको स्थानीय तह अथवा मेरो आफ्नो गाउँपालिका अथवा नगरपालिका अब मैले कहाँ पुर्याउने हो भनेर यदि हामीले त्यो दीर्घकालीन हिसाबको सोचहरू बनाएका छौँ भनेदेखि त्यो सोचहरू पुरा गर्नका लागि आवश्यक पर्ने विभिन्न किसिमका कामहरू नै त्यो चाहिँ योजनासँग सम्बन्धित हुन्छ। अब योजना भन्ने त्यो ठ्याक्कै एउटा हामी योजनालाई आयोजनासँग जोडिरहेका छौँ कतिपय होइन, आयोजना एउटा खानेपानीको पऱ्यो कि परेन भन्ने कुरासँग जोडिरहेका छौँ। त्योभन्दा पनि योजना भनेको चाहिँ एउटा बृहत्तम रूप हो होइन, बृहत्तम रूप हो यो। र यसले चाहिँ हामी आज कहाँनिर छौँ अनि यहाँबाट हामीले सोचेको ठाउँमा पुग्नका लागि हामीलाई के के आवश्यक पर्छ होइन, त्यसमा बजेट आवश्यक पर्ला, कतिपय नीतिहरू आवश्यक पर्ला, यस्ता खालका कुराहरूको चाहिँ एउटा छलफल गर्ने होइन, अनि त्यसलाई एउटा योजनाबद्ध तरिकाबाट प्रस्तुत गर्ने कुरा चाहिँ योजना हो जस्तो लाग्छ।
हो हो ठिक हो, ठिक हो। त्यो चाहिँ यो कस्तो भने हामी चाहिँ योजनाकै कुरा गर्दाखेरि योजना चाहिँ स्थानीय तहको योजनाको कुरा गर्दाखेरि चाहिँ यसलाई सजिलो गरी बनाउनुपर्छ।
हजुर।
हाम्रो चाहिँ खास गरी यो बजेटको अब अहिले यो बजेटको बेला छ, अहिले त स्थानीय तहका प्रतिनिधिहरू अहिले प्रदेशमा सङ्घको बजेट बन्दैछ, उहाँहरूको त्यतातिर दौडधुप हुन्छ होइन। त्यहाँबाट कति चाहिँ पैसा पार्ने भन्ने हुन्छ क्या, पैसा कति पार्न सक्यो त्यसको आधारमा उसको चाहिँ सामर्थ्य होइन मूल्याङ्कन गर्ने त्यो एउटा हुन्छ।
सामर्थ्य मूल्याङ्कन होइन, मूल्याङ्कन।
तर यो योजनाको कुरा गर्दा चाहिँ हामी कुनै पनि एउटा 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 टर्नमा जनप्रतिनिधिले जितेर एउटा जुन टिम आउँछ होइन, अहिले हाम्रो स्थानीय सरकारको दोस्रो कार्यकालको जनप्रतिनिधिहरूको अहिले अन्तिम अन्तिम वर्षतिर हुनुहुन्छ।
कार्यकालको लागि
अब उहाँहरूले एउटा बजेट बनाउनु बाँकी होला होइन। 84मा त निर्वाचनै हुन्छ होइन, एउटा कार्यकाल बाँकी छ, उहाँहरूको पनि लगभग सकिन लाग्यो, दोस्रो 84 हुन्छ होइन।
निर्वाचन हुन्छ, नियमित हुँदा 84मा हुन्छ होइन।
अनि यो चाहिँ कस्तो भने बजेट कति पार्ने होइन, उसले कति पार्न सक्यो, प्रदेशबाट कति पार्न सक्यो, सङ्घबाट कति पार्न सक्यो, उताबाट कति ल्याउन सक्यो, यो कुराहरू अहिले दौडधुप उहाँहरूको त्यहाँ छ। तर योजना चाहिँ हामी ठ्याक्क 5 वर्षको अवधिमा अब अहिलेकोलाई त अब कहाँ पुग्नुपर्ने उहाँहरू आइसक्नुभयो लगभग होइन। अब योभन्दा पछाडि पनि अर्को आउँदै तेस्रो आउँदैछ नि त, तेस्रो जनप्रतिनिधि आउँदैछ भने चाहिँ त्यो आउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ म कहाँ छु भन्ने कुरा थाहा पाउनु पऱ्यो, त्यो कुराको बोध हुनु पऱ्यो होइन।
हो हो
यो योजनालाई त्यसरी त्यो खालि बजेटको एउटा थैलो हुन्छ, त्यही थैलो चाहिँ बाँडफाँडमा चाहिँ मारमुङ्री गरिरहेको देखिन्छ क्या। वडा अध्यक्षहरूले पनि आफ्नो वडामा कति पार्ने, पालिका अध्यक्षहरूले चाहिँ प्रदेशबाट आफ्नोमा कति बढी पार्ने, सांसदहरूले आफ्नो क्षेत्रमा कति बढी पार्ने होइन, मन्त्रीहरूले आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा कति बढी पार्ने, त्यो खालको हुन्छ।
हो। कति पार्ने, हो हो, पार्ने
भनेको चाहिँ एउटा विभिन्न स्रोतबाट राष्ट्रिय ढुकुटीमा त्यो जम्मा भएको छ, अनि त्योबाट चाहिँ कति मैले पार्ने भनेर त्यसमा लुछाचुँडी छ क्या।
जम्मा हुन्छ। हो
हाम्रो योजनाको जुन एउटा दृष्टिकोण छ नि, त्यो बजेटको स्रोतको बाँडफाँडको दृष्टिकोण नै एउटा सही दिशातिर नगएको कारणले त्यसले चाहिँ द्वन्द्व सिर्जना गरेको हो कि होइन। योजना त त्यो होइन नि त, योजना त हामी कहाँ छौँ र कहाँ पुग्नुपर्छ भन्ने कुराको त तय हो, त्यसको लागि के गर्नुपर्छ भन्ने कुरालाई बुझ्यो भनेदेखि यो अलि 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 शान्तिपूर्ण हुन्छ होला यो होइन।
हो। र त्यसका लागि के गर्नुपर्छ? हो
यो चाहिँ तपाईँ कहाँ हुनुहुन्छ र कहाँ पुग्नुपर्छ भन्ने कुरा थाहा भयो भने पो हुन्छ त।
हो हो,
तपाईँलाई कहाँ हुनुहुन्छ नि थाहा छैन, कहाँ पुग्नुपर्छ नि थाहा छैन, तपाईँ स्रोतमा मात्रै झिनाझम्टी गरिरहनु भएको छ भनेदेखि त होइन, त्यसले त द्वन्द्व मात्रै सिर्जना गर्छ नि त।
थाहा छैन, त्यसले त अर्थपूर्ण विकास गर्दैन। हो
त्यसले गर्दाखेरि चाहिँ तपाईँले पहिला म कहाँ छु, मेरो पालिका कहाँ छ, मेरो नगरपालिका कहाँ छ, गाउँपालिका कहाँ छ र यसलाई कहाँ पुर्याउनु छ भन्ने कुराको चाहिँ तय गर्नु पऱ्यो होइन।
हो
योजनाको एकदम सिम्पली बुझ्दाखेरि त्यति कुरा बुझ्नु पऱ्यो।
हो, एकदमै।
त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ अब स्थानीय तहको चाहिँ योजना निर्माण गर्नुभन्दा अगाडि चाहिँ योजना निर्माणभन्दा पनि अझ अगाडि गर्नुपर्ने एक दुईवटा कामहरू हुन्छन् होइन, एक दुईवटा कामहरू गर्नु हुन्छन्। त्यसले चाहिँ सबैभन्दा पहिला चाहिँ हरेक गाउँपालिका नगरपालिकाहरूको आवधिक योजना हुनु पऱ्यो होइन त।
हो
अनि सबैभन्दा पहिला चाहिँ आवधिक योजना हुनु पऱ्यो। त्यो आवधिक योजनाले चाहिँ स्थानीय तहको विकासलाई चाहिँ निर्दिष्ट दिशा प्रदान गर्छ त्यसले, होइन? तपाईँको आवधिक योजना नै छैन भनेदेखि तपाईँले त दिशा त प्रदान गर्दैन त्यसले।
गर्दैन। हामी कुन सेक्टरमा कहाँ पुग्ने होइन, कति समयमा कहाँ पुग्ने, के के लक्ष्य त्यहाँबाट उद्देश्यहरू हासिल गर्ने भन्ने कुराको लागि त हामीलाई पहिला त आवधिक योजना नै आवश्यक पर्ने भयो।
तपाईँ कहाँ आवश्यक पर्छ। आवधिक योजनाले चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ विकासलाई चाहिँ एउटा निर्दिष्ट दिशा प्रदान गर्छ, होइन? त्यसले चाहिँ एउटा चाहिँ राष्ट्रिय नीति कतातिर गइरहेको छ, होइन? अहिले हाम्रो 16औँ पञ्चवर्षीय योजना चलिरहेको छ, राष्ट्रिय नीति।
चलिरहेको छ। हो
त्यसले पनि एउटा त्यसले विभिन्न इन्डिकेटरमा चाहिँ त्यसले लक्ष्य निर्धारण गरेको छ, होइन?
हो हो हो
त्यो चाहिँ हामी कहाँ पुग्ने, होइन? हामीले गरिबीको स्तर कहाँ पुर्याउने, एउटा चाहिँ मुद्रास्फीतिको स्तर कहाँ पुर्याउने, रोजगारीको दर कहाँ पुर्याउने, होइन? यो चाहिँ शैक्षिक दर कहाँ पुर्याउने, यो सबै कुराहरू त्यसमा छन् नि त।
हो
त्यो टार्गेटलाई पनि कतै न कतै सपोर्ट गर्नुपर्छ नि। यो त 16औँ पञ्चवर्षीय योजनाले बनाएको कुरा चाहिँ सङ्घीय सरकारले मात्रै गर्ने भन्ने कुरा होइन नि त।
पर्छ। होइन होइन।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले विभिन्न तहमा हामीले सबैतिरबाट काम गर्दाखेरि त्यो लक्ष्य हासिल हुने हो, उसले मात्रै गर्ने त होइन नि त।
हो हो
त्यसले गर्दाखेरि चाहिँ त्यसले एउटा प्रादेशिक नीति के छ, सङ्घीय नीति के छ भन्ने कुरालाई पनि ख्याल गरेर आवधिक योजना बनाउनु पऱ्यो, होइन? आवधिक योजना चाहिँ हरेक गाउँपालिका, नगरपालिकाहरूमा त्यो हुनुपर्छ, होइन? त्यो कुरा चाहिँ ख्याल, सबैभन्दा पहिला हामीसँग आवधिक योजना हुनु पऱ्यो। आवधिक योजनाले चाहिँ हाम्रो ठ्याक्कै त्यसले गर्नुपर्ने कुरा चाहिँ, त्यसले निर्धारण गर्नुपर्ने कुरा, त्यसले गर्नुपर्ने कुरा चाहिँ हाम्रो अवस्था र सम्भावना के छ त्यो चाहिँ एकदम क्षेत्रगत रूपमा, होइन?
हो हो
हामीले जे काम गर्दाखेरि पनि एउटा क्षेत्रगत रूपमा चाहिँ यसको आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, पूर्वाधार विकासको क्षेत्र, होइन, वन वातावरण, सुशासनका क्षेत्र, यो जुन पाँचवटा क्षेत्र छ नि त्यसमा चाहिँ अहिलेको ठ्याक्क अहिलेको अवस्था के छ, होइन?
हो
त्यसलाई पनि अब हामी कामभित्र छिर्दै जाँदाखेरि अघि भनेको थियो नि, हाम्रो पालिका कहाँ छ, कहाँ पुग्नुपर्छ भन्नलाई चाहिँ अब त्यसलाई कामभित्र छुट्याउँदा जाँदाखेरि चाहिँ आर्थिक क्षेत्रमा हाम्रो पालिका कहाँ छ।
हो
अब फेरि आर्थिक क्षेत्रभित्र पनि अब त्यहाँभित्र उपक्षेत्र छ नि त।
भित्र पनि अरू उपक्षेत्रहरू छन्।
आर्थिक क्षेत्रमा कृषिमा हाम्रो पालिका कहाँ छ, कृषिमा पनि फेरि कृषिमा चाहिँ हाम्रो दुग्ध उत्पादनको अवस्था हाम्रो पालिकामा के छ, होइन?
के छ
हामी किनेर खान्छौँ कि हामी बेच्छौँ कि, होइन?
अथवा आत्मनिर्भर छौँ कि
हामी बेच्छौँ कि, हामी बेच्छौँ भनेदेखि कति परिमाणमा बेच्छौँ, होइन?
बेच्छौँ,
कति परिमाणमा बेच्दाखेरि त्यसले चाहिँ कति चाहिँ आम्दानी चाहिँ पालिकामा भित्रिरहेको छ।
कति आम्दानी गरिरहेछ,
अनि अब अहिले हामी 1 लाख लिटर दुध चाहिँ बेच्छौँ वार्षिक रूपमा भनेदेखि चाहिँ अब यसलाई चाहिँ हाम्रो आम्दानी बढाउनु पऱ्यो भनेदेखि दुध बढाउनु पऱ्यो होला नि त, होइन?
2 लाख पुर्याउनलाई के गर्ने, के गर्ने?
हो, 2 लाख पुऱ्याउनु के गर्ने भन्नु हो, त्यो हो नि त। हामी कहाँ छौँ भन्ने कुरालाई चाहिँ त्यसरी हुन्छ।
हो,
अब हामी कहाँ छौँ भन्ने कुरा त एक सेन्टेन्समा त जवाफ दिन सकिँदैन नि त।
सकिँदैन।
हाम्रो यो विषयगत क्षेत्रभित्र चाहिँ 5वटा विषयगत क्षेत्रभित्रका पनि त्यहाँभित्रका चाहिँ विभिन्न उपक्षेत्र अन्तर्गत हाम्रो अवस्था के छ, होइन?
हो
आर्थिक क्षेत्र, त्योभित्र कृषि, कृषि पशु, कृषि पशुभित्र पनि दुग्ध उत्पादन, मासुजन्य उत्पादन हुनसक्छ, अनाज उत्पादन हुनसक्छ, तरकारी उत्पादन हुनसक्छ।
हुनसक्छ।
यो कुरा चाहिँ हाम्रो यो अवस्था के छ भन्ने कुरा थाहा हुनु पऱ्यो। त्यसको चाहिँ विद्यमान अवस्था के छ, विद्यमान अवस्था के छ, हामीसँग के छ,
भनेपछि सुरुमा त तथ्याङ्कहरू नै पनि हामीसँग तथ्याङ्कहरू नै चाहियो होइन।
एकदम हो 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 बास हो,
हामी कहाँ छौँ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ पहिला हामीसँग तथ्याङ्क नै चाहियो होइन। हामीसँग के छ, हामी कतिको बलिया छौँ अथवा हामीसँग कस्तो स्थिति छ भन्ने कुरा थाहा पाउनको निम्ति चाहिँ तथ्याङ्क चाहियो हामीलाई होइन।
असाध्यै तथ्याङ्क चाहियो हामी।
त्यसको लागि चाहिँ पहिला हामीले रिसर्च गरेर हुन्छ कि अथवा बेसलाइन सर्वेहरू गरेर हुन्छ कि अथवा अब हामी त अहिले दोस्रो कार्यकालमा छौँ, पहिलो कार्यकालको अन्तिमको समीक्षालाई आधार मानेर हुन्छ कि, त्यसरी पहिला हामीले एउटा तथ्याङ्कमा बेस्ड भएर हामी के छौँ
हो हुन्छ कि हामीसँग स्रोत छौँ, हामी के छौँ भन्ने कुरा तथ्याङ्कमा बोल्नु पऱ्यो। ठिक भन्नुभयो तपाईँले, होइन?
तथ्याङ्कमा बोल्नु पर्यो। हजुर।
हामी कुन स्ट्याटसमा छौँ, हाम्रो अवस्था के हो भन्ने कुरा चाहिँ तथ्याङ्कले बोल्नुपर्छ, तथ्याङ्कले भन्छ क्या त्यो कुरालाई, होइन?
हो।
हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा त्यसले भन्छ। अनि त्यस पछाडि हामीसँग के छ त, होइन? हामीसँग सम्भावना के छ, होइन? भन्ने कुन कुन क्षेत्रमा काम गर्ने, जस्तै सेक्टर हो, बास हो हो हो, आर्थिक कुरा भयो।
त्यो पनि सेक्टरल नै होइन। सेक्टरल सम्भावना के छ, पर्यटनमा के छ, उद्योगमा के छ होइन। यो सेक्टर वाइज चाहिँ हामीसँग के सम्भावना छ, कृषिमा के छ,
जस्तै अब हामी सामाजिक क्षेत्रमा गयौँ भने सामाजिक क्षेत्रभित्र शिक्षा पऱ्यो, स्वास्थ्य पऱ्यो, होइन?
शिक्षामा के छ, स्वास्थ्यमा के छ,
अब त्यसको अवस्था के छ, हामी कहाँ पुग्नुपर्ने छ भन्ने कुरा चाहिँ त्यसले भन्नु।
कहाँ पुग्ने हो।
हामीसँग अब के छ, हामीसँग सम्भावना के छ, सम्भावना के छ भन्ने कुराले चाहिँ हाम्रो चाहिँ अघि भने नि, होइन? जस्तै दुध उत्पादनको चाहिँ हाम्रो स्टाटस यो छ भन्ने कुरा चाहिँ हामीसँग के छ भन्ने कुरालाई भन्यो। अब हामीसँग के छैन भन्ने कुरा पनि त्यसमा आउनु पऱ्यो, होइन?
आउने भयो, आउनु पर्यो।
हामीसँग भनेको चाहिँ हामीसँग समस्या के छ त, होइन, हामीसँग समस्या के छ, चुनौती के छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ केले भन्ने भयो भनेदेखि हामीसँग त्यसले चाहिँ हामीसँग के छैन भन्ने, हामीसँग के छैन भन्ने कुरा भन्ने भयो होइन।
अँ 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 हामीसँग अँ
हामीसँग चाहिँ यो समस्या छ भने चाहिँ अनि त्यो समस्या समाधानका लागि चाहिँ त्यसका लागि चाहिँ समस्या समाधान गर्ने चाहिँ रणनीति बनाउनको लागि त्यसले सहयोग आउने भयो होइन। यो कुरा चाहिँ हाम्रो आवधिक योजनाले बोल्नु पऱ्यो।
बोल्नु पर्यो।
आवधिक योजनाले चाहिँ हामीसँग एउटा बेसलाइन तथ्याङ्क हुनु पऱ्यो। अनि त्यो तथ्याङ्कको आधारमा चाहिँ अब यसले हामीसँग के छ सम्भावना, हामीसँग के छैन, समस्या र चुनौती के छ, र यो समस्या र चुनौतीलाई मिनिमाइज गरेर हामीले लक्ष्य हासिल गर्नका लागि चाहिँ के गर्नुपर्छ होइन, रणनीति तय गर्ने काम चाहिँ त्यसले चाहिँ गर्ने भयो।
के गर्नुपर्छ?
त्यसले चाहिँ हामीसँग चाहिँ आवधिक योजना चाहिँ असाध्यै जरुरी हुन्छ है, त्यो लाग्छ मलाई।
अनि त्यही आवधिक योजनालाई नै पछि हामी मध्यमकालीन खर्च संरचना अनि वार्षिक योजनाहरू, नीति तथा कार्यक्रमहरू त्यो अन्तर्गत ल्याएर अनि बल्ल मात्रै योजनाहरू आयोजनाहरू छनौट गरेर त्यसका लागि चाहिँ योजना आयोजना अनुसार बजेटहरूको विनियोजन गर्छौँ होइन।
हो त्यो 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 योसँगै चाहिँ मैले अलिकति जोड्न खोजेको चाहिँ यसमा चाहिँ योसँग हामीलाई चाहिँ आवधिक योजना बनाउँदै गर्दाखेरि हामी मध्यमकालीन खर्च संरचनामा जानुभन्दा पनि अझ अगाडि चाहिँ आवधिक योजनाले चाहिँ त्यसको चाहिँ हाम्रो चाहिँ सोच के हो होइन, अनि दीर्घकालीन सोच के हो भन्ने कुरा त्यसले
सुरु अँ सोच के हो? हो हो। त्यसो भए त दीर्घकालीन सोच त यो 5 वर्षको अथवा एक कार्यकालको भन्दा पनि अलि हामीले लङ टर्ममा सोच्नु पऱ्यो होइन, लामो हिसाबले चाहिँ होइन, त्यो चाहिँ लङ टर्ममा हुने भयो।
हो दीर्घ त्यो चाहिँ लङ टर्ममा हुने भयो। जस्तै यो चाहिँ हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ राष्ट्रिय सोच हो नि त, त्यो दीर्घकालीनमा त्यो त लामो समय होइन।
अँ सोच हो नि, त्यो त लामो छ नि, दीर्घकालीन छ नि होइन। हो,
यो चाहिँ खालि एक टेनरको मात्रै पनि नहुन सक्छ। हाम्रो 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 नगरपालिकाको चाहिँ नगरपालिका कस्तो बनाउने भन्ने कुरामा चाहिँ हामीले त्यसमा चाहिँ एउटा चाहिँ सोच बनाउन सक्ने भयो।
नहुन सक्छ। हो हो,
अनि त्यो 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 चाहिँ भविष्यमा दीर्घकालमा तपाईँले भन्नुभएको थियो दीर्घकालमा चाहिँ हामीले प्राप्त गर्न हासिल गर्न चाहेको त्यो एउटा कस्तो भनेदेखि आइडियल सिचुएसन भनौँ न होइन, त्यो चाहिँ एकदम आदर्श अवस्था हो क्या, त्यो सोच भनेको आदर्श अवस्था हो।
आइडियल सिचुएसन भयो।
अनि त्यसलाई प्राप्त गर्नको लागि चाहिँ त्यसको आधारमा चाहिँ लक्ष्य निर्धारण गर्नु पऱ्यो होइन, लक्ष्य निर्धारण गर्नु पऱ्यो।
अँ अँ
त्यो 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 लक्ष्यले चाहिँ त्यो कुनै पनि योजना कार्यान्वयनबाट चाहिँ के प्राप्त हुन्छ त भन्ने कुरा चाहिँ त्यसले चाहिँ लक्ष्य निर्धारण गर्ने कुरा भयो। त्यसले उद्देश्य निर्धारण गर्ने र रणनीति तय गर्ने कुरा चाहिँ हामीले आवधिक योजनामा तय गर्नुपर्छ होइन। यो चाहिँ आवधिक योजना बनिसके पछाडि अनि बल्ल हामी त्यसलाई कसरी हासिल गर्ने भन्ने कुरामा चाहिँ अनि मध्यमकालीन खर्च संरचनामा जान्छौँ होइन।
त्यसमा जाने भयो। भनेपछि हाम्रो स्थानीय तहहरूमा योजनाको चाहिँ आवश्यकता भन्ने बित्तिकै चाहिँ हामीले त्यहाँको सबै सरकारवालाहरूको सहभागितामा होइन, त्यो कुरा पनि जस्तो अघि हजुरले भन्नुभएको जस्तो हाम्रो अहिलेको स्ट्याटस के छ भन्ने कुरा थाहा पाउनको लागि पनि सबैको सहभागितामा होइन, कसरी चाहिँ हामीले यो क्षेत्रमा के सोच राख्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ आम मान्छेहरूको, आम सरकारवालाहरूको सहभागितामा रहेर त्यसलाई चाहिँ हामीले निर्क्योल गर्नु पर्यो, निदो गर्नु पर्यो होइन।
हो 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 हो
त्यसपछि अर्को चाहिँ हामीले नतिजामूलक विकासको पद्धति कसरी अवलम्बन गर्न सकिन्छ होइन। जुनै पनि काम हामीले गरिसकेपछि त्यसबाट चाहिँ कुनै नतिजाहरू होइन, नतिजाहरू र त्यो नतिजाले नागरिकलाई प्रभावित भएको अथवा नागरिकले त्यसबाट प्रत्यक्ष परोक्ष हिसाबले चाहिँ हामी लाभान्वित भयौँ भन्ने खालको अनुभूति कसरी दिलाउन सकिन्छ भन्ने कुरामा पनि स्थानीय तह चाहिँ त्यसमा पनि सचेत रहनु पर्यो होइन त?
हो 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 आवधिक योजनाले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा आइडियल सिचुएसनको कुरा, हामी दीर्घकालीन रूपमा कहाँ पुग्ने भन्ने कुराको चाहिँ यसले गर्ने भयो।
गर्ने भयो। अँ
त्यसलाई चाहिँ अघि तपाईँले भन्नु मध्यमकालीन खर्च संरचनाले चाहिँ होइन, त्यसले चाहिँ एउटा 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 त्यो मिड टर्ममा हामीले चाहिँ ती उपलब्धिहरू चाहिँ कसरी हासिल गर्ने त, कसरी हासिल गर्नको निमित्त चाहिँ त्यसको चाहिँ एउटा चाहिँ आवधिक योजनाले लिएका चाहिँ विषयगत र एउटा समष्टिगत उद्देश्य हुन्छ नि होइन। अघि हामीले विभिन्न सेक्टरमा चाहिँ भनौँ न, जस्तै विषयगत आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा होइन, वन वातावरणको क्षेत्रमा, सुशासनका क्षेत्रमा चाहिँ जति पनि हामीले त्यसलाई चाहिँ विषयगत समष्टिगत र विषयगत क्षेत्रमा चाहिँ एउटा उद्देश्यहरू लिएको हुन्छ नि, त्यो उद्देश्य हासिल गर्नका निमित्त चाहिँ त्यसले एउटा कार्यक्रम तय गर्छ र स्रोतको बाँडफाँड चाहिँ कसरी गर्ने त होइन, स्रोत चाहिँ कसरी बाँडफाँड गर्ने त होइन।
हो। अँ
हामीले पहिलो वर्ष के के उपलब्धि हासिल गर्ने, दोस्रो वर्ष के उपलब्धि हासिल गर्ने, तेस्रो वर्ष के उपलब्धि हासिल गर्ने भनेपछि यसरी जोडिँदै जान्छ क्या।
अँ
हाम्रो चाहिँ योजनाहरू चाहिँ हरेक योजनाहरू चाहिँ वार्षिक एक वर्षको योजना बनाउने अनि त्यस पछाडि अर्को वर्ष फेरि नयाँ सुरु गर्ने कुरा त हुँदैन नि त। यो त हाम्रो समाजको चक्र त होइन, एउटा यो त निरन्तर चलिरहन्छ, त्यसलाई चाहिँ अहिले बनाएका कुराहरू त यो त पुँजी हुँदै थपिँदै जानु पऱ्यो नि त होइन, त्यसबाट काम गर्दै जानु पऱ्यो नि, त्यो अवधारणालाई यसले सघाउँछ।
निरन्तर चलिरहन्छ। हो हो हो। जस्तो कतिपय स्थानीय तहहरूले चाहिँ लङ टर्मको योजना पनि बनाउनु भएको छ कि बृहत योजनाहरू होइन, जस्तो 20 वर्षको 15 वर्षको बनाउनु भएको छ होइन। बरु त्यसलाई भलै त्यसलाई तिनवटा अवस्थामा चाहिँ मध्यमकालीन अल्पकालीन हिसाबले गर्न सक्ने कामहरू के के हुन् हाम्रा, अनि मध्यमकालीन हिसाबले गर्न सक्ने काम र दीर्घकालीन हिसाबले हामीले गर्ने कामहरू के के हुन् भनेर त्यसको वर्ष तोकेर होइन, अल्पकालीन 2 वर्षमा गर्ने के के, मध्यमकालीन 5 वर्षमा गर्ने के के, अनि दीर्घकाल 15 वर्षमा अथवा 20 वर्षमा गर्ने के के भनेर तय गरेको हुन्छ। त्यसलाई पनि हामीले आवधिक योजना नै भन्नु पर्यो।
हो, यो चाहिँ यो तपाईँले एकदम भन्नुभयो, धेरैले बनाउनु पनि भएको छ होइन। यसमा चाहिँ अलिकति यसको सुधार्नु पर्ने पक्ष होइन, यो चाहिँ आवधिक योजना कसैले बनाउनु पर्छ भनेर भनिदिनु भयो होइन। अब त्यसलाई हामी जस्तै परामर्शदाताहरूले, कन्सल्ट्यान्टहरूले बनायौँ होइन। हामीले त हाम्रो एक्सपर्टिज, हामीले त्यो बापतको चाहिँ पारिश्रमिक लिएर हाम्रो इफोर्ट दिन्छौँ होइन।
हो हो।
हामीले बनायौँ पनि, बनायौँ अनि ती चिजहरू चाहिँ कतै थन्केर बसेका छन् कि हाम्रो चाहिँ त्यो आवधिक योजना अनि त्यो कुरा चाहिँ हाम्रो बजेट नीति कार्यक्रमहरूसँग चाहिँ त्यसको चाहिँ मेल खाँदैन क्या।
टाइप
त्यहाँ धेरै राम्रा राम्रा कुराहरू लेखिएका छन्, कतिपय ठाउँहरूमा राम्रा कुरा लेखेका छन्, कतिपय कुराहरूमा अर्को स्थानीय तहका कपी पेस्ट गरिएका छ, कपी पेस्ट गरिएका छनलाई छ है फेरि होइन, छनलाई छ त्यो होइन, छनलाई छ त्यो, एकदमै राम्रो छ त्यो।
छन्। कपी पेस्ट भएर पनि आएका छन्। हो हो।
तर त्यो चाहिँ हामीले न त्यो हाम्रो मेयर साहबहरूले त्यसलाई हेर्न भ्याउनु भएको छ, न त्यसलाई कार्यान्वयन गर्ने कर्मचारीले त्यसलाई चाहिँ फलो गर्न भ्याउनु भएको छ। त्यो राम्रो चिज बनेको छ, बनेर कतै थन्केको छ क्या।
बनेको छ। हो।
त्यो एउटा चाहिँ ब्याक छ। अब हुँदाहुँदै समय बित्न लागिसक्यो होइन, त्यो चिजलाई पनि ख्याल गर्नुपर्छ।
त्यसो हुनुको पछाडिको कारण चाहिँ हामीले त्यो आवधिक योजना बनाउने बेलामै पनि आम नागरिकको सहभागितालाई बढी ध्यान नदिएर हो।
हो हो
जस्तो तपाईँले भन्नु नि कतिपय अर्को पालिकाका कुराहरू पनि आएका छन् भन्ने कुरा चाहिँ, जस्तो कृषि क्षेत्रमा त्यो स्थानीय तहमा विज्ञ अथवा वडामै पनि त काम गरेका व्यक्तिहरू हुनुहुन्छ कतिपय, त्यो वडाका व्यक्तिहरू अथवा त्यो पालिकाका व्यक्तिहरूसँग हामीले कन्सल्टेसन गरेर छलफल गरेर उहाँहरूका पनि परामर्शहरू लिएर अनि त्यसपछि बनायौँ भनेदेखि त्यो माटो सुहाउँदो हुन्थ्यो होला होइन, त्यही माटोको गन्ध आउने हुन्थ्यो होला।
हो बास बास हो हो हो।
अब हामी कतिपय परामर्शदाताहरूले बनाएर पठाउँछौँ होइन, कतिपय त एउटा स्थानीय तहमा म पुगेको थिएँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो आवधिक योजना कसले बनाएको चाहिँ थाहा छैन अरे उहाँलाई होइन, यस्तै गरी जोडिनु भयो अनि आवधिक योजना हाम्रोमा आइपुगेको छ, यो रहेछ, यो यस्तो बन्यो भन्नुहुन्छ होइन, उहाँलाई थाहा छैन कसले बनायो भन्ने कुरा। भनेपछि त्यो चाहिँ एउटा नागरिकको सहभागिता बिना बन्यो भनेदेखि चाहिँ त्यो माटोसँग सुहाउँदो हुँदो रहेनछ होइन।
त्यो चाहिँ यस्तो पनि होला, एउटा चाहिँ अन्डा चाहिँ एउटा त्यसको इनर शक्तिबाट फुट्यो भनेदेखि त्यसले एउटा जीवन बन्छ, चल्ला बन्छ।
फुट्यो भने जीवन बन्छ, हो,
बाहिरबाट फुटायो भनेदेखि अन्डा बन्छ, अम्लेट बन्छ होइन।
अन्डा आउँछ, हो,
सायद त्यस्तै भएको होला, त्यसलाई चाहिँ सायद बाहिरबाट फोर्स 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 बाहिरबाट भयो होला, अरू कसैले चाहिँ तिमीलाई आवधिक योजना बनायो भने राम्रो हुन्छ भनेर बनाइयो होला।
फ्रेस भयो।
त्यो चिजमा पर्याप्त छलफल नभएको कारणले पनि त्यो ओन गर्न नसकेको पनि होला होइन।
कतिपय हाम्रो इन्डिकेटरहरूमा पनि स्थानीय तहमा आवधिक योजना छैन भन्ने कुरा त हुँदैन, स्थानीय तहलाई पनि आवधिक योजना आवश्यक पर्छ भन्ने सुनिएको हुन्छ, बनाइराखौँ न
त्यसले अब एउटा नम्बर पनि आउने, अब अहिले लिजामा पनि नम्बर आउँछ आवधिक योजना भएको हुनाले त्यसले एक नम्बरको लागि पनि त्यो पनि बनाएर भनेर भन्ने पनि कतिपय त्यसरी पनि होला।
भन्ने।
तर आवधिक योजना चाहिँ स्थानीय तहले हामीले प्रत्येक वर्ष वार्षिक बजेट बनाइरहेका छौँ भनेदेखि आवधिक योजना चाहिँ एकदमै कम्पलसरी हो होइन। आवधिक योजना नै छैन तपाईँसँग चाहिँ कहाँ पुग्ने भन्ने खालको चाहिँ एउटा दीर्घकालीन लक्ष्य नै छैन भनेदेखि त वार्षिक रूपमा बनाएको बजेटहरूले त त्यसले कहीँ पनि पुग्दैन नि त, अनि कहीँ पनि पुग्दैन।
कम्पलसरी हो भन्ने त कहाँ पुग्ने त? बिहान हामी घरबाट हिँड्ने बेलामा कहाँ पुग्ने भनेर सोच नराखिकन हिँड्यो भने त जहाँ पनि पुग्दै भयो नि होइन, जहाँ पनि पुग्दै भयो।
हो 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 जहाँ पनि पुग्ने भयो नि त होइन। आवधिक योजना भनेको चाहिँ तपाईँ जिन्दगीमा कहाँ पुग्ने भन्ने, के हासिल गर्ने भन्ने कुरालाई त्यसले अलिकति ब्रोड खालको भयो भनेदेखि होइन।
हो
अनि त्यो गर्नको लागि चाहिँ तपाईँ जिन्दगीमा एउटा असल ठाउँमा पुग्नु छ, तपाईँको जिन्दगीको लक्ष्य चाहिँ असल छ भनेदेखि त तपाईँले असल कर्म बिहानदेखि असल कर्म गर्न थाल्नु पऱ्यो नि त, दैनन्दिनमा पनि असल कर्म गर्नु पऱ्यो नि त।
हो।
अनि त्यसले चाहिँ दैनन्दिनमा असल कर्म गरेर पनि जिन्दगीमा कहाँ पुग्ने भन्ने कुरा त आवश्यक हुन्छ नि त होइन। त्यो आवधिक योजना भनेको पनि त्यस्तै हो, तपाईँ चाहिँ एउटा जिन्दगीको कहाँ पुग्ने भन्ने कुराको चाहिँ हुनुपर्छ।
त्यसमै हामीलाई स्थानीय तहलाई योजना तर्जुमा गर्न अथवा स्थानीय तह नै सञ्चालन गर्नको निम्ति सबैभन्दा पहिला आवधिक योजना चाहियो होइन।
चाहियो चाहियो
त्यसले चाहिँ ओभरअलमा एकदम ब्रिफली त्यसले हामीलाई गाइड गर्ने भयो होइन।
हो, बस बस,
त्यसपछि हामीलाई अर्को चाहिँ जस्तो सेक्टरल हिसाबले पनि, विषयगत हिसाबले पनि कतिपय गुरु योजनाहरू होइन, जस्तो सडकको गुरु योजनाहरू, पर्यटन विकास गुरु योजनाहरू, कृषिको गुरु योजनाहरू होइन, शिक्षाको गुरु योजनाहरू, त्यो कुराहरू हामीलाई आवश्यक पर्ने भयो होइन।
मध्यमकालीन खर्च हो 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 हो, बस, हो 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 हो, चाहियो चाहियो। कुनै पनि सेक्टरमा तपाईँ कहाँ पुग्ने भन्ने कुराको चाहिँ योजना चाहियो क्या, चाहियो नि।
गुरु रणनीतिक योजना भनौँ न त्यसलाई अझ होइन, स्ट्राटेजिक प्लान भनौँ।
त्यो तपाईँसँग प्लानिङै छैन, योजनै छैन भनेदेखि तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। तपाईँ जे काम गर्नुहुन्छ, म पालिकालाई राम्रो बनाउँछु, स्थानीय तहलाई बलियो बनाउँछु, जे जे भने पनि तपाईँसँग के को बेसमा रहेर राम्रो बनाउनुहुन्छ, कि के बनाउनु खोजेको चाहिँ के हो त, होइन, के हो त भन्ने कुरा त्यो योजनाले बोल्छ क्या।
बनाउने हो त, त्यो कुरा चाहियो,
त्यो कुरा त आवश्यक हुन्छ नि त।
बोल्ने भयो, त्यो कुरा चाहियो।
त्यो कुरा चाहिन्छ। हामीले जे कुरा हेर्दा पनि त्यो कुरालाई एकदमै आवधिक योजना तपाईँले बनाउनु भएको छ भनेदेखि त्यो योजना त पल्टाउँदा पल्टाउँदा पढ्दा पढ्दा हेर्दा हेर्दा मैलो भएको हुनु पऱ्यो नि त, होइन।
हो, अहिले हाम्रो नयाँ छ।
त्यो नथन्काएर राखेर धुलो लागेको होइन कि, धुलो होइन कि मैलो हुनु पऱ्यो, होइन।
मैलो हुनु पर्यो, मैलो हुनु पर्यो। हो, त्यो चाहिँ
त्यो धुलो लागेर बसेर काहीँ एक ठाउँमा बसेर त भएन, हुनु पऱ्यो क्या होइन, पल्टाउँदा पल्टाउँदा त्यो चाहिँ मैलो हुनु पऱ्यो।
हो, भित्र भित्र मैलो हुनु पर्यो, बाहिर कभरमा मैलो होइन, भित्र मैलो हुनु पर्यो। हो, त्यो चाहिँ हरेक बेलामा हामीले पल्टाइरहनु पर्यो होइन। मलाई त यस्तो लाग्छ दाइ, यो हामीले योजना बनाउने बेलामा मात्र पल्टाउने होइन कि त्यो कुरा चाहिँ हामी जस्तो कार्यपालिकाका बैठकहरू बस्छौँ नि, त्यो कार्यपालिकाका बैठकहरू पनि हाम्रो त्यो दीर्घकालीन सोचसँग, दीर्घकालीन लक्ष्यसँग र त्यो लक्ष्य पुरा गर्नका निम्ति हामीले राखेका रणनीतिसँग, कार्यनीतिसँग कहाँनिर चाहिँ मेल खान्छ, त्यो कुराका लागि पनि हामीले चाहिँ त्यो आवधिक योजनालाई पल्टाउनुपर्छ होला कि।
हो, बस हामी कतिपय हो हो हो
जस्तो हामी निर्णय गर्छौँ नि होइन, हामी चाहिँ कार्यपालिकाको निर्णयहरू गर्छौँ, जस्तो सभाका निर्णयहरू गर्छौँ, ती निर्णयहरू हामीले केमा बेस रहेर गर्ने त भन्दा त त्यो लक्ष्य हासिल गर्नका निम्ति गर्ने हो नि।
हो हो
आवधिक योजनामा रणनीतिहरू छ, कार्यनीतिहरू छ, लक्ष्यहरू छ, अनि त्यो हासिल गर्नका निम्ति अहिले हामीले गरेका निर्णयहरूले त्यसलाई हासिल हुने गरी हामीले गरेका निर्णयहरू हुनु पर्यो। अनि त्यसको एउटा ट्र्याकिङ चाहिँ म त हरेक महिना हेर्नुपर्ने रहेछ पनि भन्छु कि होइन।
हो हो हो
हामी बैठक बस्दै पछि अहिले मैले शिक्षा क्षेत्रमा गरेको अहिलेको यो निर्णयले मेरो यो आवधिक योजनाको कुन चाहिँ लक्ष्य हासिल हुन्छ अथवा कुन चाहिँ लक्ष्य हासिल भएन, त्यसका लागि अर्को थप निर्णय गर्नु पर्यो, यहाँसम्मको हामीले हेर्नुपर्ने रहेछ होइन।
हो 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 हो।
त्यसो भए त
यो चाहिँ यसको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ नि त, सबै सबै विषयका समितिहरूको संयोजक हुनुहुन्छ, होइन।
संयोजक हुनुहुन्छ,
विषयका समितिको संयोजक भनेको त स्थानीय तहको त्यो सेक्टरको त स्थानीय सरकार मन्त्री जस्तै हो नि, होइन त, मन्त्री जस्तै हो नि।
हो, मन्त्रीज्यू नै हो नि, हो, पूर्वाधार विकास मन्त्री हो नि उहाँ त होइन।
पूर्वाधार विकास मन्त्री, पूर्वाधारको सेक्टरमा हाम्रो आवधिक योजना लिएको लक्ष्य के छ, मध्यमकालीन संरचनामा त्यसलाई कसरी डिफाइन गरिएको छ, होइन। अनि हाम्रो वार्षिक बजेटहरू चाहिँ त्यो सेक्टरको कसरी कार्यान्वयन भइरहेको छ भनेर भन्ने कुरा, होइन, उहाँको सरकारको विषय हुनु पऱ्यो क्या।
हो,
हाम्रो एउटा विषयगत समिति, हामी विषयगत समितिको बारेमा पछि छुट्टै कुरा गरौँ न।
यसमा अलि अलि छुट्टै कुरा गरौँ होला दाइ, किनभने हामीले विषयगत समितिलाई चाहिँ स्थानीय तहहरूमा कति फङ्सनिङ गरायौँ होइन, त्यो कति चलायमान छ, अनि विषयगत समितिको संयोजकलाई पनि आफ्नो भूमिकाको बारेमा थाहा छ कि छैन होइन, उहाँले कसरी चाहिँ आफूलाई फराकिलो बनाउनु भएको छ। जस्तो पूर्वाधार विकास समितिको संयोजकलाई सबै वडाको पूर्वाधारसँग सम्बन्धित विषय उहाँले प्रस्ताव गरे अनुसारको हुनुपर्छ अथवा उहाँले प्रस्ताव गर्नुपर्छ कतिपय कुराहरू होइन, त्यसलाई छुट्टै कुरा होला।
हामी त्यो विषयगत समितिको बारेमा छलफल गर्न थाल्यौँ भनेदेखि हाम्रो योजना आजको योजना बिग्रिन्छ।
हो, त्यो त केन्द्रित हो, हो
हामी त्यस विषय छुट्टै कुराकानी गरौँ। विषयगत समितिहरूलाई कसरी फङ्सनल बनाउन सकिन्छ, विषयगत समितिको टिओआरको विषयमा त्यसले कसरी काम गर्नुपर्छ, त्यसको निर्णय प्रक्रिया कस्तो हुनुपर्छ, त्यो कसरी त्यसलाई सक्रिय बनाउनुपर्छ, कसरी कति कति सक्रिय हुनुपर्छ, त्यसको काम कति धेरै छन्, होइन।
छन्, हो,
त्यो चाहिँ खालि त्यो उसमा त्यो लिजामा एक नम्बर ल्याउनको लागि मात्रै वर्षको एलजी पासमा वर्षको एक नम्बर ल्याउनको लागि मात्रै त्यो दुईवटा निर्णय खासखुस पारेर हाल्ने होइन नि त।
बैठक बस्नलाई मात्रै होइन, विषयगत समितिको बैठक एलजी पास
विषयको समितिको धेरै कामहरू छन्, त्यो विषयमा हामी पछि छलफल गरौँ।
होइन होइन, धेरै काम त्यसमा पछि छलफल। त्यसपछि अहिले हामीले एउटा स्थानीय तहले
अब हामी योजनाको चाहिँ अब जस्तै अहिले हामी एमटिएफ पनि बन्यो, अब हामी वार्षिक योजना निर्माणको कुरामा जाउँ, होइन। अहिले हामी ठिक्क समयमा पनि छौँ।
वार्षिक योजना निर्माणको,
हामी अहिले वैशाखमा
त्यसपछि त्योभन्दा अगाडि हामी सरसर्ती एउटा नोटको लागि मात्रै, पहिलो हामीलाई आवधिक योजना चाहियो, त्यसपछि हाम्रो स्ट्राटेजिक प्लान चाहियो सेक्टरल, त्यो पनि होइन, विषयगत हिसाबले हाम्रा छुट्टा छुट्टै रणनीतिक योजनाहरू जसलाई हामी गुरु योजना पनि भन्छौँ त्यस्तो चाहियो।
हो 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 बस
अनि तिनीहरूको आधारमा हामीसँग अब परियोजना बैङ्क चाहियो होइन त, प्रोजेक्ट बैङ्क चाहियो, जस्तो त्यो सेक्टरल हिसाबले हामीले के के काम गर्ने भन्ने परियोजनाको बैङ्क चाहियो। अनि अनि त्यो परियोजनालाई हामीले मध्यमकालीन खर्च संरचनामा हाल्नु पर्यो होइन, जुन चाहिँ हामीले 3 वर्षको प्रक्षेपण गर्छौँ, चालु वर्षसहित बाँकी 2 वर्षको प्रक्षेपण गर्छौँ, त्यसमा बजेटसहित प्रक्षेपण गर्छौँ, त्यो पनि चाहियो
त्यसलाई चाहिँ विषयगत रूपमा र कार्यक्रमका रूपमा होइन, विषयगत रूपमा पनि त्यसलाई चाहिँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष होइन, त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू त्यसमा आउँछ होइन।
कार्यक्रममा। कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहियो। अनि त्यसपछि हामीलाई चाहिँ वार्षिक योजना चाहियो होइन त।
त्यसपछि वार्षिक हो कुराकानी गरौँ।
हो, यसमा रहेर अब हामी कुराकानी गरौँ। हजुर।
हो, वार्षिक योजना बनाउनु अगाडि चाहिँ हामीसँग यी कुराहरू चाहियो क्या। वार्षिक योजना बस्दाखेरि तपाईँ एकदमै ब्ल्याङ्क भएर बसेर मेरो वडामा कति बजेट पर्छ होइन, मैले भनेको ठाउँमा कतिवटा योजना पर्छ भनेर बस्नुभयो भनेदेखि तपाईँ होइन, तपाईँ ठिक बाटोमा हुनुहुन्न, तपाईँ ठिक बाटोमा हुनुहुन्न।
हो।
तपाईँले कति बजेट पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो धेरै पछाडिको कुरा हो कि, अथवा त्यो एकदमै कम प्रायोरिटीको विषय हो। तपाईँले आवधिक योजना होइन, आवधिक योजना हेर्नुभएको छ कि छैन होइन, तपाईँले चाहिँ मध्यमकालीन संरचना हेर्नुभएको छ कि छैन होइन, त्यसले हामीले कस्तो लक्ष्य हासिल गरेका छौँ, हामी कहाँ छौँ, कहाँ पुग्ने भनेर लक्ष्य राखेका छौँ होइन, त्यो चाहिँ विषयगत सेक्टर विषयगत रूपमा चाहिँ त्यसका चाहिँ के के कुरामा कसरी कसरी काम गर्ने भनेर हामीले छलफल गरेका छौँ।
कहाँ छौँ?
यो कुराहरूको याद हुनु पऱ्यो। हामी चाहिँ वार्षिक बजेट निर्माण गर्नुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ दिमागमा लिएर बस्नु पऱ्यो।
बस्नु पर्यो।
तपाईँ रित्तै बस्ने होइन होइन। तपाईँ चाहिँ यो चाहिँ आवधिक योजनाले निर्दिष्ट गरेका होइन विषयगत र समष्टिगत लक्ष्यहरू के हुन् भन्ने कुरा पहिला त्यो कुरा चाहिँ तपाईँको दिमागमा हुनु पऱ्यो। अनि बल्ल त्यसपछि मात्र अनि हामी वार्षिक नीति तथा कार्यक्रम बजेट तर्जुमाको प्रक्रियामा हामी जान्छौँ
त्यसो भए त हाम्रो वडामा वडा अध्यक्षज्यूहरूले समग्र नगरपालिकालाई नै दिमागमा राखेर बस्नु पर्यो होइन योजना तर्जुमामा।
पर्यो हो। उहाँ चाहिँ कस्तो भने वडा अध्यक्ष भनेको चाहिँ एउटा सेक्टरको चाहिँ फेरि कतै न कतै प्रमुख हुनुहुन्छ नि त।
कहिले मन्त्री हो नि उहाँ,
उहाँ त सामाजिक विकास शाखाको चाहिँ प्रमुख हुनुहुन्छ भनेदेखि चाहिँ उहाँ चाहिँ खालि होइन सामाजिक विकास समितिको होइन, आर्थिक विकास समितिको, पूर्वाधार विकास समितिको भनेदेखि उहाँ चाहिँ त्यो सेक्टरको पनि हो भने त उहाँको दुईवटा भूमिका छ।
सामाजिक विकास समितिको होइन, आर्थिक विकास समितिको होला होला, हो, दुईवटा भूमिका छ।
एउटा चाहिँ समग्र पालिकाको भयो भनेदेखि एउटा आफ्नो वडाको लागि पनि उहाँको चाहिँ कुरा भयो। अनि हामी वडाको बजेट त्यो पनि पूर्वाधारभित्र चाहिँ कति पर्छ भन्ने कुराले सोचेर मात्रै चाहिँ भएन होइन। अब यसका चाहिँ विभिन्न समयमा गर्नुपर्ने कामहरू छन् होइन, एउटा चरणबद्ध रूपमा गर्नुपर्ने कामहरू छन्। यो चाहिँ वार्षिक योजना बनाउँदाखेरि चाहिँ यसलाई चाहिँ कस्तो भनेदेखि आवधिक योजनाले तय गरेका चाहिँ सोच भयो, लक्ष्य भयो, उद्देश्य भयो, रणनीति भयो होइन, त्यसको त्यो कुरालाई चाहिँ हासिल गर्नका निमित्त अब वार्षिक योजना बन्छ यसले होइन। वार्षिक योजना चाहिँ बनाउनु पर्ने हुन्छ र त्यो वार्षिक योजना चाहिँ कुन कुन समय, यो एकदमै वर्षभर चलिरहन्छ यो चक्र। यो चाहिँ खालि असारको 9 गते भनेपछि असारको 3 गतेतिरबाट होइन सुरु गरेर हुँदैन यो होइन।
हो, हुँदैन, यो त हरेक वर्ष हरेक दिन नै चल्छ नि होइन, हरेक दिन चल्ने भयो योजना तर्जुमाको त हरेक दिन नै चल्ने भयो।
यो वर्षभरि नै चलिरहन्छ यो होइन। यो चाहिँ कुन कुन समयमा के के गर्ने भन्ने विषयमा हामी होइन वर्षभरि चलिरहन्छ, त्यसमा हामी छलफल गर्छौँ है।
त्यसमा छलफल गरौँ। यसलाई चाहिँ अब हामीले कतिपय कानुनी व्यवस्थाहरूलाई पनि हेऱ्यौँ भनेदेखि नेपालको संविधानले पनि स्थानीय तहमा सञ्चित कोष रहने व्यवस्था गरेको छ होइन। त्यस्तै गरी त्यो सञ्चित कोषमा चाहिँ सङ्घबाट, प्रदेशबाट अथवा विभिन्न किसिमका करहरू, राजस्वहरू सङ्कलन गरेर त्यहाँ चाहिँ पुँजी जम्मा गर्ने त्यो एउटा अधिकार संविधानले नै स्थानीय तहलाई दिएको छ। र सँगसँगै अर्को चाहिँ व्ययको विवरण पनि होइन, हामीले के कति खर्च गर्छौँ, कति कर उठाउँछौँ होइन, आफ्नो कानुनले दिए अनुसारको कति गर्छौँ भन्ने कुराको पनि व्यवस्थापन गरेको हाम्रो संविधानले पनि छ। त्यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐनमा पनि हामीले हेऱ्यौँ भने चाहिँ स्थानीय तहको आर्थिक प्रणालीलाई कसरी हामी सुव्यवस्थित गर्न सकिन्छ, हामीले कम्तीमा पनि दुईवटा सभाहरू सम्पन्न गर्नुपर्छ स्थानीय तहमा भन्ने छ होइन। पहिलो हाम्रो बर्खे सभा छ जसलाई हामी बजेट सभा पनि भन्छौँ। दोस्रो चाहिँ अर्को हाम्रो यसलाई संशोधन गर्नुपर्ने भयो भने त्यसलाई हामी हिउँदे सभाहरू भन्छौँ। यस्ता सभाहरू पनि आयोजना गर्ने, नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने, यो काम चाहिँ हामीलाई कानुनले नै पनि एउटा बाँधेको छ होइन, कानुन सम्मत नै पनि काम हो। त्यस्तै गरी अर्को चाहिँ हाम्रो विभिन्न किसिमका अरू कानुनहरूले पनि होइन, अन्तर सरकार समन्वय ऐनहरूले पनि, यिनीहरूले पनि चाहिँ स्थानीय तहलाई एउटा योजना तर्जुमाको लागि चाहिँ प्रशस्त चाहिँ अधिकार प्रदान गरेको छ होइन। त्यसमा आधारित रहेर गर्नु पर्यो। अनि कतिपय चाहिँ अहिले जस्तो स्थानीय तहको एउटा दिग्दर्शन पनि छ, योजना तर्जुमा दिग्दर्शन होइन, मुख्य चाहिँ त्यसलाई आधार मान्नु पऱ्यो होइन त। वार्षिक हिसाबले योजना बनाउने बेलामा चाहिँ त्यो दिग्दर्शनमा प्रष्टसँग हाम्रो 7वटा स्टेपहरू के के हुने, अनि त्यो कहिले गरिसक्नुपर्ने होइन, कसको जिम्मेवारीमा रहने त्यो भन्ने कुराहरू त्यसलाई स्पष्ट गरेको छ।
हो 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 हो
त्यसलाई आधार मान्नु पर्यो होइन स्थानीय तहले योजना तर्जुमा गर्दा।
हो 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 हो। यो चाहिँ यो राष्ट्रिय योजना आयोगले को वेबसाइटमा पनि छ, त्यसले बनाएको चाहिँ स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन छ।
हजुर हजुर
त्यसलाई आधार मान्यो भने पनि त्यसले धेरै कुराहरू चाहिँ सजिलो गर्छ। त्यसमा चाहिँ एकदम पुस मसान्तदेखि तपाईँको असार मसान्तसम्म गर्नुपर्ने कामहरू चाहिँ जुन योजना निर्माणका काममा चाहिँ कुन कुन चरणमा के के काम गर्नुपर्छ भन्ने कुरा त्यहाँ प्रष्टसँग लेखिएको छ।
हजुर हजुर
त्यो आधारमा त्यसलाई आधार मानेर गरियो भनेदेखि पनि हामी एउटा टाइम फ्रेममा ती कुराहरूलाई गर्दै जान्छौँ। जति समयमा गरिएन भने के हुन्छ त भन्दाखेरि चाहिँ होइन, कुनै पनि काम समयमा गरिएन भनेदेखि त्यसको प्रभाव चाहिँ भोलि कार्यान्वयनमा पर्छ होइन।
कार्यान्वयन हुनुपर्छ,
तपाईँ समयमा प्रक्रिया पुऱ्याएर गर्नु भएन भनेदेखि त्यसको चाहिँ एउटा सहभागितामा प्रभाव पर्छ होइन।
प्रभाव पर्छ।
एउटा सहभागितामूलक हिसाबले योजना तर्जुमा गर्नुपर्ने कुरामा जसको हो केस उसलाई सहभागी गराइएन भनेदेखि त्यसको कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ होइन।
भोलि कार्यान्वयन गर्ने बेलामा अप्ठ्यारो हुनसक्छ।
त्यो कुरामा चाहिँ अप्ठ्यारो हुन्छ। यो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन। योजना तर्जुमामा चाहिँ कानुनी व्यवस्थाको कुरा तपाईँले यसको चाहिँ गरिहाल्नुभयो। हाम्रो संविधानको कुरा, स्थानीय सरकार सञ्चालन ऐनका कुरा होइन, यो चाहिँ प्राकृतिक क्षेत्र वित्त आयोग ऐन छ यसमा होइन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको कुराहरू छन्।
हजुर
यो सबै कुराहरूसँग कतै न कतै चिजहरू जोडिँदै आउँछ होइन। यो चाहिँ जुन स्थानीय तहको योजना तर्जुमा दिग्दर्शनमा भएको कुराहरू पनि त्यसै कुराहरूलाई चाहिँ फलो गर्दै आएको छ होइन।
हो
अब यसले चाहिँ अब हामी ठ्याक्कै कुन कुन बेलामा के के काम गर्नुपर्छ यसका चाहिँ चरण भन्नुभयो नि, अघि 7 चरणका कुराहरू गर्नुभयो नि होइन। ठ्याक्कै कुन बेलामा के काम गर्नुपर्छ, स्थानीय तहले त्यसलाई केबाट सुरु हुन्छ र यो सभासम्म पुग्दाखेरि चाहिँ कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ होइन, त्यसलाई चाहिँ अब एक एक गर्दै जाउँ होइन त।
एक एक गर्दै जाउँ।
पहिलो नम्बर के गर्नु पर्यो?
जस्तो पहिला चाहिँ यो वित्तीय हस्तान्तरणको एउटा खाका होइन अथवा त्यसको मार्गदर्शन नै प्राप्त गर्ने कुरा हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले हरेक आर्थिक वर्षको पौष मसान्तदेखि चैत मसान्तसम्म जुन कुरा हामीले गरिसक्यौँ पहिलो चरणको होइन, एउटा चाहिँ वित्तीय हस्तान्तरणको खाका तयार गर्ने काम चाहिँ सबैभन्दा पहिला हुन्छ होइन। दोस्रोमा के हुन्छ, पहिला पहिला हामी यसको पहिलो दोस्रोदेखि सातौँसम्म छलफल गरौँ अनि त्यसपछि त्यसको डिटेलमा पछि छलफल गरौँला।
यसमा स्रोत अनुमान तथा कुल बजेट सीमा निर्धारण भनेर भन्नु चाहिँ यसमा होइन।
बजेट सीमाको निर्धारण गर्ने काम भयो होइन। यो चाहिँ कहिलेसम्म गरिसक्नुपर्ने छ?
यो काम चाहिँ वैशाखको 10 गतिभित्र गरिसक्नु पर्यो।
10 भनेपछि यो पनि अहिले आजको मितिसम्म हेर्दाखेरि यो काम पनि हामीले स्थानीय तहहरूले सकिसक्नुपर्ने देखिन्छ होइन।
हो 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 हो।
त्यस्तै गरी अर्को चाहिँ वैशाख मसान्तसम्ममा चाहिँ हामीले टोल बस्तीमा गएर टोल बस्तीका आयोजनाहरू, त्यहाँका आवश्यकताहरू होइन, नागरिकका के छन् अपेक्षाहरू, त्यो कुराहरूलाई समेटेर चाहिँ टोल बस्तीमा गएर योजना छनौटको कामहरू हामीले तेस्रो चरणमा होइन, त्यो चाहिँ अहिले बाँकी नै छ।
त्यो तेस्रो चरण काम भयो।
अब हामी स्थानीय तहहरू अहिले यतिखेर चाहिँ हामी ठ्याक्कै व्यस्त हुने बेला भनेको चाहिँ टोल बस्तीमा
अहिले टोल बस्तीमा अहिले
गएर त्यहाँको नागरिकका आवश्यकताहरू, त्यहाँका होइन आयोजनाका प्राथमिकीकरणहरू गर्ने कि नागरिकका इच्छा र चाहना त आवश्यकता छनौट गर्नु पर्यो,
यो पहिला चाहिँ आवश्यकता छनोट गर्नु पऱ्यो। बस्ती स्तरमा गएर चाहिँ त्यहाँको समस्याहरू पहिचान गर्ने, आवश्यकता छनोट गर्ने काम गर्ने, यो वैशाख मसान्तभित्र गर्नु पऱ्यो भनेदेखि
पहिचान गर्ने। त्यो चाहिँ कस्तो देखिन्छ अलिकति हामी यसको अभ्यास पछि छलफल गरौँला।
यसमा हामी अहिले चरणमा पनि जाउँला होइन।
ठिक छ।
त्योभन्दा पछाडि बस्ती स्तरमा, टोल स्तरमा चाहिँ समस्याहरूको पहिचान गर्ने, आवश्यकताहरू चाहिँ छनोट गर्ने काम भइसके पछाडि चाहिँ त्यसले चाहिँ फेरि अब वडागत रूपमा चाहिँ ती योजना, ती भनौँ न आवश्यकताहरूको योजना नबनाउँ, फेरि अहिले योजना भइसकेको छैन, त्यो आवश्यकताहरूको चाहिँ प्राथमिकीकरण गर्ने काम गर्नु पऱ्यो।
छैन, त्यो अहिले आवश्यकता मात्रै भए।
बस्ती स्तरबाट त धेरै कुराहरू आउँछ नि त, बस्ती स्तरबाट छलफल हुन्छ, कुराकानी हुन्छ होइन। त्यसमा चाहिँ कसले गर्ने, त्यहाँ चाहिँ एउटा वडाले गर्न सक्ने काम पनि आउँछ, पालिकाले गर्न सक्ने काम पनि आउँछ, प्रदेश चाहिने काम पनि आउँछ, सङ्घ सरकार चाहिने काम पनि आउन सक्छ, अन्य अन्य गैर सरकारी संस्थाहरूको होइन विभिन्नले को सहभागितामा गर्न सक्ने एउटा स्रोतको सीमितता हुन्छ नि त, त्यसमा गर्न सक्ने कामहरू हुन सक्छन् भनेदेखि त्यसलाई चाहिँ बस्ती स्तरबाट
प्राथमिकीकरण आएपछि ओडाले त्यसलाई प्राथमिकीकरण गर्छ।
आएका कुरालाई चाहिँ वडाले चाहिँ प्राथमिकता, त्यो पनि विषयगत रूपमा होइन, विषयगत रूपमा
भनेपछि ओडाबाट प्राप्त भइसकेपछि चाहिँ अनि त्यसपछिको चरणमा चाहिँ कार्यपालिकाले त्यसलाई एकीकृत गर्ने होइन, अनि त्यसलाई चाहिँ
बास बास यो काम जेठ 15 भित्र गर्नु पर्यो होइन। वडाले चाहिँ प्राथमिकीकरण गर्ने काम, त्यस पछाडि
प्राथमिकीकरणको काम। अनि त्यस पछाडि त्यो प्राथमिकीकरण भइसके पछाडि चाहिँ असार 5 गतेसम्ममा त्यसलाई चाहिँ कार्यपालिकाले एउटा एकीकृत के के आयो त हाम्रो होइन, सबै त योजना होइन, हामीले सक्दा पनि सक्दैनौँ। अनि फेरि हामीले अघि बनाएको त्यो आवधिक योजनासँग कुन कुन योजना हाम्रो प्राथमिकरणमा पर्छ त्यो पनि बाँकी नै छ होइन। त्यो कुरालाई हेरेर चाहिँ त्यसलाई पहिला एकीकृत गर्नु पर्यो होइन त, आएका योजनाहरूलाई एकीकृत गर्नु पर्यो, त्यो अर्को चरणमा भयो। यो चाहिँ कार्यपालिकाले गर्छ।
बास बास।
हजुर।
त्यस पछाडि यो चाहिँ एकीकृत बजेट तथा कार्यक्रम तर्जुमा हुन्छ असार 5 गते भित्रमा र चाहिँ त्यो यो चाहिँ असारको पहिलो हप्ताभित्रमा चाहिँ असारको पहिलो हप्तामा नै कार्यपालिकाबाट स्वीकृत गराउनु पर्यो त्यसलाई होइन। यो चाहिँ अब कसरी भयो, यो यसरी बन्दै आयो नि त। असारको पहिलो हप्ताभित्र चाहिँ, पहिलो हप्ताभित्र किन भनेको चाहिँ असार 10 भित्र त सभा गर्नुपर्छ होइन, असार 10 भित्र हामी सभा गर्नुपर्छ।
गर्नुपर्छ, हो हो,
अनि सभामा चाहिँ पेस गर्न अगाडि त कार्यपालिकाले त त्यसलाई त पास गर्नु पऱ्यो नि त, पास गर्नु त्यो चाहिँ असारको पहिलो हप्ताभित्र भनेको 6-7 गतेसम्ममा कार्यपालिकाबाट चाहिँ पास भयो भनेदेखि त्यो कुरा अनि असारको 10 गते सभामा पेस गर्नका लागि पेस गर्न सम्भव हुन्छ।
पास गर्नु पर्यो। अनि पेस गर्न सकिन्छ।
भनेपछि यो प्रक्रिया चाहिँ अब कसरी आयो त भन्दाखेरि यसको हामीले सुरुदेखि हेऱ्यौँ भनेदेखि चाहिँ यसलाई चाहिँ पहिला चाहिँ एउटा स्रोतको होइन वित्तीय हस्तान्तरणको अवस्था के छ त्यो कुरालाई पुस मसान्तभित्र नै, पुस मसान्तदेखि चैत मसान्तभित्रमा होइन, यो चाहिँ यसमा विभिन्न खालका चाहिँ वित्तीय हस्तान्तरणहरू प्राप्त हुन्छ होइन।
हो,
वित्तीय हस्तान्तरण यसमा 4 किसिमको अनुदान होइन, यसमा समानीकरण अनुदान, त्यसै गरी सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान र चाहिँ राजस्व बाँडफाँडको पैसा चाहिँ विभिन्न विधिबाट आउँछ होइन।
समपूर्ण विशेष अनुदान, राजस्व बाँडफाँड,
एउटा चाहिँ समानीकरण अनुदान यो चाहिँ सूत्रमा आधारित अनुदान हो यो होइन। यसले चाहिँ त्यहाँको चाहिँ भूगोल के छ, जनसङ्ख्या के छ होइन, त्यहाँको सामर्थ्य के छ, राजस्व उठाउन सक्ने सामर्थ्य के छ, खर्च गर्न सक्ने सामर्थ्य के छ होइन।
भूगोल, जनसङ्ख्या, सामर्थ्य।
यो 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 एउटा त्यो सूत्र छ, त्यो सूत्रबाट हस्तान्तरण भएर आउँछ।
भनेपछि त्यो हस्तान्तरित हुने स्रोत त हाम्रो अघिल्लो कार्यकालले पनि त्यसलाई असर गर्ने रहेछ नि त।
गरेन
अघिल्लो कार्यकालमा हामीले कति राजस्व उठायौँ होइन, अहिलेको कार्यकालमा हामीले कति कसरी खर्च गऱ्यौँ, त्यो सामर्थ्य पनि त्यसमा कनेक्टेड हुने रहेछ।
हो गऱ्यौँ एकदम। त्यसमा चाहिँ अझ बढी चाहिँ अझ हाम्रो कार्य सम्पादनको अवस्था के छ त होइन, कार्य सम्पादनको अवस्था के छ भन्ने कुरालाई पनि त्यसमा तय गर्छ।
कार्य सम्पादन।
यो चाहिँ किन कसैको उसको बढी आयो, पालिकाहरूको त हरेक पालिकाहरूको फरक फरक हुन्छ नि भनेर चाहिँ त्यो सूत्रमा आधारित हो होइन।
हो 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 हो।
यसमा चाहिँ हाम्रो यी कुराहरूले फरक पार्ने भयो, भूगोल, जनसङ्ख्या, राजस्व उठाउने क्षमता अनि हाम्रो कार्य सम्पादन, समग्र कार्य सम्पादनको अवस्था के छ भन्ने कुराले त्यसमा चाहिँ प्राप्त हुन्छ होइन। अर्को सशर्त रूपमा कार्यक्रम यो निश्चित यो कार्यक्रम गर्नका लागि यति रकम भनेर त्यो सशर्त शर्तसहितको अनुदान त्यसमा हस्तान्तरण हुन्छ, त्यो कुरा चैत मसान्तसम्ममा आइसक्छ होइन, आइसक्छ। अर्को चाहिँ समपूरक अनुदान होइन। समपूरक अनुदान भनेको चाहिँ त्यसमा निश्चित रकम सङ्घीय सरकारको, निश्चित रकम स्थानीय सरकारको, निश्चित रकम प्रदेश सरकारको, निश्चित रकम स्थानीय तहको, त्यो लागत साझेदारी भयो त्यो होइन।
निश्चित रकम स्थानीय तहको स्थानीय लागत साझेदारीमा भनौँ न।
लागत साझेदारीमा साझेदारीको रूपमा चाहिँ प्राप्त हुन्छ त्यो आयोजना हुनसक्छ।
कतिपय ठुल्ठुला आयोजना योजनाहरू छन् भने त्यस्तो चाहिँ एकैले सक्दैन, त्यसमा
त्यो चाहिँ दुवै सरकारका, त्यो प्रदेश सरकारको पनि हुन्छ त्यो, सङ्घ र प्रदेश बिचको, स्थानीय तहमा चाहिँ स्थानीय तह र प्रदेश बिच, स्थानीय तह र सङ्घ बिच हुन्छ, त्यसरी प्राप्त हुने अनुदानहरू हुन्छ।
सङ्घबिच भन्ने भयो।
अर्को चाहिँ विशेष खालका योजनाहरू छन् भनेदेखि त्यसमा विशेष अनुदानको रूपमा त्यसमा चाहिँ सङ्घ र प्रदेश सरकारबाट
कतिपय त्यो चाहिँ भूगोलहरू हेरेर होइन, त्यहाँको परिवेश स्थिति हेरेर त्यहाँको मागको आधारमा विशेष कार्यक्रमहरू चाहिने भयो भने त्यस्तोहरूको लागि विशेष
त्यो मागको आधारमा पनि, मागको आधारमा बस त्यस्तो खालको अनुदानहरू आउँछ। अर्को भनेको चाहिँ राजस्व एउटा राष्ट्रिय ढुकुटीमा प्राप्त भएको राजस्व त्यो पनि एउटा विधिबाट बाँडफाँड भएर आउँछ होइन।
बाँडफाँडबाट।
अर्को भनेको चाहिँ विभिन्न खालका रोयल्टीहरू हुन्छन्, स्थानीय तहलाई प्राप्त हुने रोयल्टीहरू, यो चाहिँ वन बापत प्राप्त हुने रोयल्टी, यो चाहिँ ऊर्जा विद्युतबाट प्राप्त हुने रोयल्टी होइन, पर्यटनको चाहिँ अब हुन्छ नि जस्तै पर्वतारोहणको हुनसक्छ, के को हुनसक्छ, त्यो बापत प्राप्त हुने रोयल्टीहरू, त्यो रोयल्टी पनि स्थानीय तहको स्थानीय सञ्चित कोषमा जम्मा हुन्छ होइन।
पर्यटन बापत जस्तो कतिपय हिमालहरू चढ्दाखेरिको होइन, पर्वतारोहणको जम्मा हुने भयो।
त्यो हिसाबले चाहिँ आउँछ। यसले चाहिँ वित्तीय हस्तान्तरणको खाका र मार्गदर्शन चाहिँ हामीले पुस मसान्तदेखि चैत मसान्तसम्ममा त्यसमा प्राप्त गरिसक्छ होइन।
त्यसमा काम गरिसक्नुपर्छ होइन, प्राप्त गरे आइसक्छ।
प्राप्त त्यो आइसक्यो पनि सक्छ, त्यो हाम्रो चाहिँ सूत्र प्रणालीमा त्यो आइसकेको हुन्छ।
त्यसलाई स्थानीय तहले त्यो प्राप्त गरिसकेपछि अनि बाँकी रहेको कुराहरूमा चाहिँ छलफल थाल्नु पऱ्यो होइन। त्यो कुरा त उसले सङ्घ र प्रदेशबाट प्राप्त गर्ने भयो होइन, सङ्घ र प्रदेशबाट प्राप्त गर्ने भयो। त्यसपछि अनि दोस्रो चरणमा ऊ जानु पऱ्यो होइन।
हो हो
दोस्रो चरणमा जाने बेलामा चाहिँ उसले आफ्नो स्रोतको अनुमान गर्ने अनि बजेटको सीमाहरू होइन, हाम्रा वडाहरूको भूगोल, त्यही जसरी स्थानीय तहले बजेट प्राप्त गर्ने बेलामा सीमाहरू तोक्ने इन्डिकेटरहरू छन् नि, त्यसैको आधारमा तोक्नु पर्यो होइन। तर अहिलेको अभ्यास चाहिँ त्यस्तो देखिँदैन है। जस्तो कतिपय वडाहरूमा भौगोलिक हिसाबले ठुलो छ अथवा जनसङ्ख्या धेरै छ भनेदेखि अथवा कर उठाउने दर धेरै छ भनेदेखि त्यो वडाहरूलाई प्रायोरिटी दिने, त्यस्तो चाहिँ कस्तो पाउनुहुन्छ हजुरले?
त्यसमा चाहिँ यस्तो अब यो स्रोत अनुमान र बजेट सीमा निर्धारण भन्दाखेरि चाहिँ यसमा दुईवटा समितिले काम गर्छ होइन। एउटा चाहिँ उपप्रमुख संयोजकत्वमा राजस्व परामर्श समिति हुन्छ, परामर्श यो चाहिँ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति हुन्छ एउटा होइन।
परामर्श समिति हुन्छ,
अर्को अर्को चाहिँ त्यो चाहिँ प्रमुखै नेतृत्वमा हुने भयो।
त्यो त त्यहाँको प्रमुखकै नेतृत्वमा हुने भयो होइन।
त्यो दुइटैले चाहिँ एउटा चाहिँ हामीले राजस्व कति चाहिँ उठाउन सक्छौँ, अघिल्लो गत वर्षको राजस्व सङ्कलनको अवस्था के छ होइन, त्यसको आधारमा चाहिँ यो वर्ष हामीले कति उठाउन सक्छौँ त होइन, कति उठाउन सक्छौँ त भनेर भन्ने कुरा त्यसले एउटा पालिकाले तय गर्नु पऱ्यो होइन। त्यो आधारमा अघि हामीले भनेका चाहिँ चार किसिमको अनुदान र एउटा राजस्व बाँडफाँड र रोयल्टी त्यसले
सञ्चित कोषमा जम्मा हुने भयो।
सञ्चित जमाउने भयो। त्योभन्दा बाहेक चाहिँ आन्तरिक स्रोत पनि हुन्छ नि त होइन।
आन्तरिक स्रोतको लागि पनि, आन्तरिक स्रोतको लागि
आन्तरिक स्रोत त्यो हामीले बजेट खर्च गर्नको लागि त हामीसँग कति हुन्छ पैसा भनेर भन्ने कुराले तय गर्ने भयो नि त। त्यसले चाहिँ यो चाहिँ राजस्वको चाहिँ हाम्रो अवस्था के छ होइन, राजस्व हामीले कति उठाउन सक्छौँ भनेर भन्ने कुरा भएन। अर्को चाहिँ यो चाहिँ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले चाहिँ त्यसलाई एउटा चाहिँ त्यो स्रोतको एउटा प्रक्षेपण गर्ने भयो उसले, हामीसँग यति स्रोत हुनसक्छ र चाहिँ त्यसले चाहिँ बजेट सीमा चाहिँ त्यसलाई विषयगत रूपमा होइन, विषयगत रूपमा चाहिँ यसलाई एउटा सीमा निर्धारण गर्न सक्ने भयो होइन, विषयगत रूपमा हुन सक्ने भयो होइन, त्यसलाई अर्को भूगोल वडागत रूपमा हुन सक्ने भयो।
हुनसक्छ।
विभिन्न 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 सिलिङ हुन्छ नि त, त्यसले चाहिँ एउटा सीमा जस्तै जति पनि योजनाहरू आउँछ सबै यो योजना त कार्यान्वयन गर्न त सकिँदैन नि त होइन।
वडाको सिलिङ दिने भन्छौँ नि हामी होइन। सकिँदैन, सम्भव छैन।
त्यसले चाहिँ त्यो चाहिँ सिलिङ भनौँ न, सीमा निर्धारण गर्ने काम चाहिँ यसले गर्ने भयो। यो हाम्रो यो चरण 2 मा हुने भयो।
जस्तो कतिपय स्थानीय तहमा चाहिँ राजस्व परामर्श समितिमा पनि होइन, राजस्व परामर्श समितिले पनि राजस्व अभिवृद्धि गर्ने भनेर कतिपय धेरै स्ट्राटेजीहरू अपनाएको हामी देख्न सक्छौँ होइन। कतिपयले हामी राजस्व अभिवृद्धि योजना नै बनाएर कार्यान्वयन गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रा राजस्वका दायराहरू के के छन् होइन, हामी कतै राजस्व नउठाएर छलिएका त्यस्ता खालका क्षेत्रहरू काहीँ छन् कि, त्यो कुराहरूको पनि अध्ययन गरेर राजस्व परामर्श समितिले चाहिँ सुझाव दिने भयो होइन कार्यपालिकालाई, यस यो सेक्टर हाम्रो अझै पनि राजस्व उठ्न सकिरहेको छैन, यहाँबाट हामीले यसरी राजस्व उठाउन सक्छौँ भनेर क्षेत्रहरू थप गर्न सक्ने भयो होइन।
हो
अब फेरि अहिले कतिपय चाहिँ हाम्रो स्थानीय तहहरूमा एक खालको आरोप पनि लागेको छ नि त, कुखुराको प्वाखको पनि पैसा लियो भन्ने जस्ता आरोपहरू छन् नि त होइन।
हो हो।
त्यो चाहिँ राजस्व परामर्श समितिले कुनै पनि क्षेत्रको चाहिँ दरमा बढाएर अनि त्यसको आन्तरिक स्रोत बढाउँछु भन्नुभन्दा पनि त्यसलाई चाहिँ कर लिने दायरा बढाउँछु र आय स्रोत थप हुन्छ, हाम्रोमा आन्तरिक स्रोत थप हुन्छ भन्ने गरी यसमा काम गर्नु पर्यो नि त राजस्व परामर्श समितिले।
यो कतिले चाहिँ त अब हाम्रो के अरे करमुक्त स्थानीय तह बनाइयो भनेर पनि यो अहिले परिष्कृत हुँदै गएको छ, अहिले अलिक कम हुँदै गएको छ भने पहिला पहिला चाहिँ यो एकदम फन्डाकै रूपमा हामीले चाहिँ करमुक्त गरायौँ होइन भनेर पनि त्यसलाई पनि गर्व गरेको देखियो क्या।
करमुक्त हो, अहिले कम हुन्छ। हो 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 हो।
त्यसो त होइन नि त, करमुक्त गरेर अनि कसरी राज्यले कसरी खर्च चाहिँ कसरी गर्छ त होइन।
यत्रो छ प्रशासनिक खर्चहरू होइन।
तपाईँले प्राप्त हुने गर्ने चाहिँ कर मुक्त गर्ने, अनि तपाईँले कसरी गर्न सक्नुहुन्छ? त्यो यो कुरा त मिल्दैन नि त हाम्रो विकाससँग होइन, राष्ट्रको ढुकुटी बलियो बनाउने कुरासँग होइन। त्यो चाहिँ करमुक्त गरेँ भनेर चाहिँ त्यो कुरा चाहिँ हाम्रो के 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 गर्न खोजेको त्यसले चाहिँ मिल्दैन। करै मुक्त भन्ने कुरा यो कुरा चाहिँ सम्भव हुँदैन होइन यो कुरा।
अर्को कुरा त अब हाम्रो यो सङ्घीयताको एउटा मर्म नै पनि कालान्तरमा दीर्घकालमा चाहिँ स्थानीय तह चाहिँ आफैमा अलिकति सबल होस् होइन, उसले आफ्नो आन्तरिक स्रोतबाटै आफ्नो प्रशासनिक खर्च धान्न सकोस्, त्यो सबल होस् भन्ने पनि फेरि सङ्घीयताको मर्म छ नि त। अनि आज हामीले चाहिँ करमा छुट दिन थाल्यौँ होइन, त्यो चाहिँ नागरिकलाई छेडीको लागि आहा भन्छन् नागरिकले भनेर करमा छुट दिन थाल्यौँ भनेदेखि त हामी त स्थानीय तहहरू त फेरि आत्मनिर्भरता हुन थालेनौँ नि होइन, हामी जहिले पनि परनिर्भर भइरहनु पर्ने पनि त्यस्तो भयो भने त।
हो हो हो
त्यसैले हामीलाई संविधानले दिएको अथवा कानुनले दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले चाहिँ कर उठाउन सक्ने भयौँ,
सक्ने हुनु पऱ्यो। अब त्यसो भनेर फेरि अब
ढाड सेक्ने गरी होइन, नागरिकको
कोष बढाउनेको नाममा नागरिकको ढाड सेक्ने गरी चाहिँ होइन, तर हामीले कर र योसँग त एउटा तादात्म्यता त मिलाउनु पर्छ होइन।
होइन।
त्यो चाहिँ कर चाहिँ मैले कर मुक्त गरेँ भन्ने त्यस्तो शब्द चाहिँ प्रयोग गरेर त्यो चाहिँ पाइएन होइन, त्यसरी गर्ने पाइएन। अनि त्यो चाहिँ हामीले बजेट सीमा निर्धारण गर्दाखेरि यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ होइन। बजेट सीमा निर्धारण गर्दाखेरि चाहिँ हामीले जस्तै अघिल्लो वर्षका योजनाहरू छन् अनि त्यो चाहिँ पुरा भएको छैन होइन, हामीले सिलिङ निर्धारण गर्दैछौँ नि अब होइन।
हो।
यो हामीले सिलिङ निर्धारण गर्दाखेरि चाहिँ यो चाहिँ क्रमागत रूपमा रहेका योजनाहरू छन्, त्यसलाई पहिलो प्रायोरिटी दिनु पऱ्यो होइन। अनि चाहिँ हाम्रो चाहिँ प्रदेश र सङ्घमा चाहिँ समपूरक योजनाका लागि चाहिँ प्रस्तावित गरेका योजनाहरू छन् होइन। त्यसमा हामीले जति राखेका छौँ, जति 50% प्रस्तावित गरेका छौँ भने त्यो बजेट त आधी पैसा त हाम्रो हो नि त, ए सङ्घको आइहाल्छ, त्यसैले गर्दै गरौँ होला, हाम्रो पैसा भनेर भन्नु त पाइएन नि त होइन।
प्रस्तावित गरेका छौँ, हाम्रो नि त्यसैले गर्दै गरौँला, हाम्रो भने पाइएन।
त्यो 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 चाहिँ दुइटै गरेर सघाउनु पऱ्यो, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो होइन।
म्याचिङ हो त्यो त म्याचिङ फन्ड हो।
अन्य चाहिँ पालिकाका गौरवका योजनाहरू छन् होला होइन, त्यो कुरालाई यसरी प्रायोरिटाइज गर्दै जानु पऱ्यो होइन, प्रायोरिटाइज गर्दै जानु।
प्रायोरिटाइज गर्नु पर्यो। त्यसमा चाहिँ यो सीमा निर्धारणकै क्रममा हामीले जस्तो विषयगत हिसाबले पनि सीमा निर्धारण गर्छौँ नि, हामी पूर्वाधार सेक्टरमा यति होइन, सामाजिक विकास क्षेत्रमा यति गर्छौँ भनिरहँदाखेरि अहिले एउटा चाहिँ के प्रश्न उठेको छ भने पहिला हाम्रो स्थानीय निकायहरू हुँदाखेरि 10% लक्षित वर्ग भनेर बजेट आउँथ्यो होइन, अहिले चाहिँ त्यो कुरा हाम्रो बजेटमा छैन, लक्षित वर्ग भनेर छुट्टै छैन।
हो हो
त्यस कारणले कतिपय चाहिँ यो लक्षित वर्गको बजेट हाम्रो चाहिँ आएन अथवा लक्षित वर्गको बजेट गयो भन्ने एउटा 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 वर्ग पनि छ के।
त्यो चाहिँ त्यो ठ्याक्कै त्यो गर्नुपर्ने कुरा के हो भने पहिला यो कुरा चाहिँ अब अहिले चाहिँ नगरे नै हुन्छ, लक्षित वर्गको लागि चाहिँ 10% भनेर तोकेको छैन, नगरे पनि हुन्छ भन्ने होइन होइन।
त्यो होइन,
त्यसले चाहिँ अब पहिला चाहिँ एउटा केन्द्रीकृत प्रणाली, शासन प्रणाली थियो, त्यसले चाहिँ एउटा बजेट हस्तान्तरण भएर जान्थ्यो, जाँदाखेरि तिमीले यति चाहिँ गर है भनेर होइन 10% चाहिँ अनिवार्य गरेको थियो।
अनिवार्य गर्यो
अब त हामी त स्थानीय सरकारको हामी आफै अभ्यास गर्न सक्छौँ, हामी आफैलाई कानुन बनाउने अधिकार, विधायकी अधिकार छ, हामीलाई कार्यपालिका अधिकार छ होइन।
अथवा त्यो मर्म त स्थानीय सरकारले आफैले भोगिरहेछ नि,
त्यो यसको अर्थ चाहिँ अब त्यसमा लेखेको छैन भनेको अर्थ चाहिँ नगर भनेको होइन कि तिमी अब आफै जिम्मेवार छौ, तिमी आफै गर्न सक्छौ।
होइन? हो, छौ हो,
त्यसले गर्दाखेरि चाहिँ लक्षित वर्ग होइन, पछाडि पारिएका वर्ग होइन, गरिबका पक्षमा, महिलाका पक्षमा, बालबालिकाको पक्षमा, दलितका पक्षमा होइन, त्यो तिमीले कार्यक्रम बनाउँदाखेरि तिमीलाई प्रायोरिटीमा राख्न आफै सक्षम छौ है, तिमीलाई भनिरहनु पर्दैन है अब होइन।
दलित समुदायका पक्षमा छौ, अथवा त्यसलाई चाहिँ एउटा रेस्ट्रिक्सन लगाएर 10% भनेर भन्नुभन्दा पनि तिम्रो आवश्यकताको आधारमा गर, 20% गर, 25% गर होइन, तिम्रो आवश्यकता के छ त्यो अनुसारले गर भनेर पनि यसलाई ओपन छोडेको
भने होइन, 20% गर भनेको हो नि। त्यो त्यहाँ छैन, यहाँ छैन भनेर चाहिँ यो चाहिँ नगरे नि हुने भन्ने त होइन नि त त्यो त होइन।
हो। हो, होइन होइन,
त्यसलाई चाहिँ यो बारेमा अब तिमी आफै गर्न सक्छौ होइन, यो बारेमा तिम्रो आफै विवेक प्रयोग गर्न सक्छौ भनेदेखि त्यसरी गर भनेर भनेको त्यो कुरालाई एकदम प्रायोरिटीमा राखेर गर्नुपर्छ।
हो।
त्यसलाई चाहिँ हाम्रो चाहिँ राष्ट्रिय लक्ष्यहरू के छन् होइन, त्यो कुरा पनि याद गर्नु पऱ्यो। त्यो कुराले गरेर चाहिँ यसलाई
भनेपछि यो काम चाहिँ अहिले स्थानीय तहहरूले चैत मसान्तभित्र सकिसक्नु पर्थ्यो होइन, कुन कुन शीर्षकमा अथवा हाम्रा समपूरक योजनामा कति होइन, हाम्रा नगर गौरव अथवा पालिका गौरवका योजनाहरूमा कति बजेट, अनि त्यसपछि बाँकी विषयगत समितिहरूमा विषयगत क्षेत्रहरूमा कति, अनि वडा वडाहरूलाई हामीले कसरी चाहिँ बजेटको सिलिङ उपलब्ध गराउने भन्ने कुरा चाहिँ हामीले यो चैत मसान्तभित्रमा एउटा खाका तयार गरिसक्नु पर्थ्यो होइन।
हो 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 गरिसक्नु पऱ्यो। अनि त्यो चाहिँ बजेटको सीमा निर्धारण गर्दाखेरि चाहिँ एउटा चाहिँ वडागत रूपमा चाहिँ सीमा निर्धारण गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ त्यसमा चाहिँ त्यो वडाको जनसङ्ख्या कति छ, त्यो वडाको क्षेत्र कति छ, त्यहाँको चाहिँ मानव विकासको अवस्था कस्तो छ होइन, यो कुराहरू पनि ख्याल गरेर भनौँ।
हो हो हो, हजुर,
हामी चाहिँ वडा भनेपछि ट्याक्क यो वडालाई यति यति भनेर भाग लाउने भन्ने चाहिँ होइन।
हो हो।
फेरि धेरै जसो चाहिँ त्यस्तो अभ्यास
कतिपय त हामी दामासही पनि गरिरहेका छौँ होइन, कतिपय स्थानीय तहले अनि दामासही गरिरहेका छौँ, कतिपयले 2 लाख रुपियाँ बढी लियो भने किन तिमीलाई चाहिँ 2 लाख बढी भन्ने क्वेसन पनि हामीले गरिरहेका छौँ होइन। त्यो चाहिँ हामीले त्यो इन्डिकेटर बेस भएर गर्नु पऱ्यो होइन, त्यो वैज्ञानिक पनि होस्।
बस हामी त्यसमा रहेर हामीले छलफल गऱ्यौँ भनेदेखि चाहिँ त्यो वडाको जनसङ्ख्या कति छ, त्यो वडाको भूगोल कति छ, फरक छ नि त होइन। कतिपय वडाहरूको चाहिँ एउटा सिङ्गो बाँकी सबै वडा एकातिर, त्यो वडाको भूगोल एकातिर हुनसक्छ होइन। त्यो कसैमा चाहिँ जनसङ्ख्या धेरै हुनसक्छ, कसैको मानव विकासको अवस्था पृथक हुनसक्छ, विकासको चाहिँ अहिलेको वर्तमान अवस्था फरक हुनसक्छ होइन।
जनसङ्ख्या धेरै हुनसक्छ, कमजोर हुनसक्छ, इन्डिकेटर कमजोर हुनसक्छ।
त्यसमा चाहिँ एउटा चाहिँ जनसहभागिताको अवस्था कस्तो छ होइन, त्यो कुराले फरक पर्छ।
अँ अँ त्यो पनि फेरि हो, त्यहाँ कस्तो समुदाय बसिरहेको छ त होइन?
गर्ने भए गर्न होइन, हामी यति बजेट भयो भनेदेखि हामी पनि यसमा लागेर यसरी गर्छौँ भनेर भने चाहिँ त्यो खालको चाहिँ छ क्या, त्यसले पनि निर्धारण गर्छ क्या।
हो, उसलाई प्रेरित गर्ने हो कि हो।
भनेपछि वडाको बजेट सिलिङ गर्दाखेरि चाहिँ ठ्याक्कै यति एमाउन्ट राखेर ट्याक्क भाग लाउने चाहिँ त्यसो चाहिँ होइन होइन।
अँ अँ हामीले यो निरन्तर चल्ने आयोजनाहरूमा यति छुट्यायौँ, सम्पूरकमा यति छुट्यायौँ, नगर गौरवमा यति छुट्यायौँ, प्रशासनिक खर्चमा यति भयो, बाँकी रह्यो यति करोड, यो करोड डिभाइड बाई यो करोड डिभाइड बाई यति वटा गरेर गर्ने होइन।
त्यसलाई चाहिँ यो कुराहरू ख्याल गर्नुपर्छ। बाँकी रहेको त्यसलाई इन्टु त्यस्तो चाहिँ होइन, त्यो चाहिँ न्यायोचित भएन।
त्यो चाहिँ आवश्यकताको आधारमा भएन होइन?
आवश्यकता। त्यसो गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ सानो वडा हुन्छ, सानो थोरै जनसङ्ख्या हुन्छ, अनि उसले काम गर्ने ठाउँै हुँदैन पैसा, तर ऊ अनि उहाँलाई चाहिँ के लाग्छ भनेदेखि मेरो वडामा कम बजेट आयो भनेदेखि त मलाई त जनताले त के हो तिमी त वडा अध्यक्ष भएर आफ्नो वडामा त कम बजेट ल्यायो भन्छ भने।
बजेट धेरै छ, छिमेकीका त्यत्रो छ,
त्यसो भन्दाखेरि उहाँलाई भन्नु पऱ्यो कि उहाँको दायित्व चाहिँ के हो भने त्यसमा चाहिँ ग्लानी फिल गर्ने, अँ त यार मैले वडा अध्यक्ष भएर मैले ल्याउन सकिनँ भन्ने भन्दा पनि त्यो भएन र हो कि त्यसो होइन नि त, त्यो त त्यसो होइन, तपाईँले को कुरा त्यो होइन कि त्यसलाई चाहिँ जनसङ्ख्या होइन, त्यसमा त्यहाँको क्षेत्रफल, त्यहाँको मानव विकास अवस्था, त्यहाँको चाहिँ पूर्वाधार विकासको अवस्था होइन, राजस्व चाहिँ सङ्कलनको परिचालन गर्न सक्ने अवस्था, यी आदि कुराहरूले डिफाइन गर्छ होइन।
हो, गर्न सकिने क्या हो, अथवा मेरो मेयरसँग राम्रो भएन र कम पर भन्ने सोच्छन् कि।
त्यो चाहिँ अहिले हाम्रो लागि भन्दा त्यहाँको लागि आवश्यकता छ नि त होइन। त्यो कारणले यो चाहिँ शक्ति देखाउने, त्यो अङ्कलाई चाहिँ बजेटमा चाहिँ वडागत रूपमा ल्याएको कुराले शक्ति देखाउने कुरा चाहिँ होइन त्यो भनेर त्यो कुरालाई बुझाउनु पऱ्यो होइन, त्यो कुरा बुझाउनु पऱ्यो।
ठाउँ होइन।
त्यो चाहिँ एउटा वडागत रूपमा चाहिँ सीमा निर्धारण गर्ने आधार भयो। अर्को भनेको चाहिँ विषयगत रूपमा होइन, विषयगत क्षेत्रगत रूपमा पनि यसलाई चाहिँ निर्धारण गरिन्छ होइन। यो जुन स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले चाहिँ जुन चाहिँ प्रमुखको होइन, अध्यक्ष वा प्रमुखको संयोजकत्वमा हुन्छ त्यसमा होइन, त्यसलाई चाहिँ त्यसरी बनाउनु भयो।
हो।
त्यसलाई चाहिँ आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा वन वातावरण विपद व्यवस्थापन र यो चाहिँ संस्थागत विकास, सुशासन भनौँ न।
सुशासन।
त्यसमा चाहिँ विषयगत रूपमा पनि त्यसको चाहिँ सिलिङ अब हाम्रो आइसक्यो नि त होइन। हाम्रो चाहिँ अनुदानको कति आउने, राजस्व बाँडफाँडबाट कति आउने, रोयल्टीबाट हाम्रो कति छ अनुमान, र चाहिँ हाम्रो राजस्व सङ्कलनबाट कति आउँछ भन्ने कुरा चाहिँ एउटा लगभग अब बजेटको चाहिँ एउटा प्रारूप बनिसकेको अवस्थामा भनेको चाहिँ हाम्रो आम्दानीको चाहिँ आधारहरू चाहिँ लगभग तयार भइसकेको अवस्थामा त्यसले चाहिँ अब हामीलाई बजेटको चाहिँ सीमा निर्धारण गर्न सजिलो भएर। र कतिपयले चाहिँ कतिपय स्थानीय तहहरूले चाहिँ हामीले त अब घाटा बजेट बनाइदिउँ भनेर भन्नुहुन्छ होइन। त्यो कुरा चाहिँ त्यसरी त्यसो चाहिँ हुँदैन। हामीसँग चाहिँ बजेट निश्चित हुन्छ होइन। सङ्घ सरकारको जस्तो त्यो खालको क्षमता पनि हुँदैन। हामीले चाहिँ यो एक वर्षको बिचमा चाहिँ हामीले अन्य स्रोतहरू खोजेर हामीलाई थप बढ्ने पनि हुँदैन होइन। राजस्व बाँडफाँडको बजेट त झन् घटेर आउँछ होइन। अब कतिपय कुरामा त सामान्यकरण अनुदानै पनि घटेर आइरहेको अवस्था छ कति वर्षदेखिको त्यो ट्रेन्ड हेर्दाखेरि त होइन।
हो हो।
अनि त्यो एउटा प्रोजेक्सन हो, त्योभन्दा अझ घटेर आउँछ। अनि त्यसपछि पनि अब घाटा बजेट भने चाहिँ आम्दानीभन्दा खर्च धेरै राखेर बनाइयो भनेदेखि चाहिँ भोलि चाहिँ ती सबै काम कतिपय कामहरू हुँदैन, नभएपछि त्यहाँबाट मिल्छ भनेर पनि बनाउने चलन छ। त्यसलाई चाहिँ त्यो भनेको चाहिँ त्यो चाहिँ प्रपरली योजना नबनेको हो कि होइन।
भइदियो भने
हाम्रो कति योजनाहरू काम हुँदैन, काम नहुने भएपछि त्यहाँबाट मिलाउला भनेर त्यस्तो त्योभन्दा पनि हामीले प्रपरली योजना बनाइयो भनेदेखि चाहिँ हामीले बनाएको योजनाहरू चाहिँ कार्यान्वयन हुन्छ।
कार्यान्वयन योग्य हुनु पऱ्यो होइन? कार्यान्वयन योग्य भयो
कार्यान्वयन के भन्नु कार्यान्वयन गर्नु पऱ्यो नि त, त्यो लेख्ने अनि यो चाहिँ खर्च हुँदैन पो भनेर भन्ने कुरा होइन। गरेको चाहिँ सकभर यसलाई खर्च गर्नु पऱ्यो क्या होइन।
होइन, खर्च गर्ने गरी कार्यान्वयन हुने गरी
राज्यको सरकारको बजेट त जति धेरै खर्च गर्यो त्यति राम्रो हो नि त,
त्यति राम्रो। एउटा अर्को कुरा अघि हामीले बनाएको आवधिक योजनामा पो लक्ष्य छ नि त,
छ नि त। त्यो खर्च गर्नु भन्यो भने त्यो लक्ष्य कसरी हासिल हुन्छ होइन।
कसरी हासिल गर्नुहुन्छ त?
खर्च गर्नु भनेको त तपाईँले पुँजी निर्माण गर्नु हो नि त होइन।
हो हो हो
त्यसले त प्रगति हासिल हुनु हो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बजेट चाहिँ हाम्रो यो कुरा हाम्रो अनुदान, यो रोयल्टी होइन, राजस्व बाँडफाँड र राजस्वको पनि यो चाहिँ विगत वर्षहरूको एउटा ट्रेन्ड हेऱ्यो भनेदेखि हाम्रो ठ्याक्कै कतिपय अलिअलि अलिअलि फरक पऱ्यो, लगभग आइहाल्छ, अलिअलि फरक आइहाल्छ होइन।
ट्रेन हेऱ्यो भने त आइहाल्छ, अलिअलि फरक पर्छ।
त्यसले चाहिँ त्यो आइसक्छ। त्यो कुरालाई पनि ख्याल गरेर हामीले बजेट सीमा चाहिँ निर्धारण गर्नु पऱ्यो दोस्रो चरणमा होइन।
दोस्रो चरणमा त्यो भयो होइन।
अब तेस्रो चरणमा
तेस्रो चरणमा चाहिँ हाम्रो बस्ती स्तरमा जाने आयोजनाहरू छनौट गर्ने कुराहरू छ होइन। तर त्यो छनौट गर्नुभन्दा पहिला चाहिँ हामीले कस्तो खालको आयोजनाहरू चाहिँ छनौट गर्नुपर्छ भन्ने कुरामा हामी विशेष गरी ध्यान दिनुपर्छ होला होइन। अब नागरिकका इच्छा चाहना आवश्यकताहरू त धेरै छन् होइन, धेरै नै हुन्छन्, तर त्यो सबै चाहनाहरू आवश्यकताहरू परिपूर्ति हुन सक्दैन। तर त्यसलाई चाहिँ हामीले कसरी जस्तो आर्थिक विकाससँग होइन, गरिबी न्यूनीकरणसँग अथवा रोजगार वृद्धि हुने, रोजगारी सिर्जना हुने क्रियाकलापहरू अथवा आयोजनाहरू, त्यस्ता खालका आयोजनाहरू चाहिँ कसरी छनोट गर्न सकिन्छ होइन, त्यस्ता खालका आयोजनाहरूमा चाहिँ विशेष गरी हामीले ध्यान दिन सक्यौँ भनेदेखि चाहिँ त्यो आयोजनाहरूले आर्थिक विकास पनि हुने भयो, गरिबी निवारणमा पनि त्यसले सहयोग पुग्ने भयो, अनि अर्को चाहिँ उत्पादनमूलक होइन, छिटो प्रतिफल दिन सक्ने खालको यस्ता खालका कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। अर्को चाहिँ जस्तो जनस्तरहरूको पनि जनताहरूको पनि जीवनस्तर उकास्ने होइन, अहिले जस्तो धेरै हाम्रो अधिकांश दाजुभाइहरू बाहिर गइरहनु भएको छ, विदेश गइरहनु भएको छ होइन। यस्तो अवस्थामा चाहिँ गाउँमै यदि रोजगार सिर्जना हुने खालका आयोजनाहरू हामीले छनोट गर्न सक्यौँ भनेदेखि विदेशबाट दुईजनालाई मात्रै मान्छे अथवा चारजना मात्रै मान्छे अथवा बिस्तार हामीले त्यो आवधिक योजनामा राखेका छौँ फेरि त्यो कुरा होइन, कति वर्षमा कति मान्छेहरू हामीले फिर्ता ल्याउने भनेर, त्यसरी फिर्ता ल्याउने गरी चाहिँ हामीले रोजगार सिर्जना गर्ने खालका आयोजनाहरू छनोट गर्ने अर्को यसको एउटा विधि हुने भयो होइन।
हो। अनि अर्को चाहिँ अब यसमा हामीले यो तेस्रो चरणको कुरा गर्दा बस्ती टोल स्तरको आयोजनाहरू एउटा छनौटको लागि चाहिँ जुन प्रक्रिया छ नि, त्यसमा काम गर्दाखेरि चाहिँ हामी खास गरी बस्ती स्तरको चाहिँ बस्ती स्तरमा धेरैभन्दा धेरै, वडा स्तरमा होइन कि वडाको पनि बस्ती स्तरमा धेरैभन्दा धेरै छलफल कुराकानी गर्नुपर्छ होइन।
बस्ती स्तरमा।
यो चाहिँ अहिले चाहिँ कतिपय सन्दर्भमा अहिले यो सुनिन्छ, त्यसमा चाहिँ वडा सदस्यहरूलाई परिचालन गरेर वडा सदस्यको संयोजकत्वमा बस्ती स्तरमा चाहिँ धेरैभन्दा, किनभने धेरैवटा बस्तीमा जानुपर्छ नि त, ए वडा सदस्यहरू चाहिँदैन फाल्दैन हुन्छ भनेर भन्ने पनि अहिले कति कुराहरू छन्।
हो। हो
त्यो सन्दर्भमा मलाई अलिक क्लिक भएको।
हो
वडा सदस्यको एकदम भूमिका हुन्छ यसमा होइन।
हो।
वडा सदस्य भनेको चाहिँ के हो भने एउटा वडामा 5जना वडा सदस्य हुनुहुन्छ र चाहिँ त्यो बस्तीको अझ मसिनो गरी बुझेको वडा अध्यक्ष समग्र वडाको ओभरअल भयो होइन।
प्रतिनिधित्व गर्ने व्यक्ति हो नि भयो। हो
उहाँले चाहिँ 4जना बाँकी हुनुहुन्छ, उहाँ 4जनाले चाहिँ आफ्नो क्लस्टर छुट्याएर बस्ती स्तरमा त्यस बस्तीको पनि विभिन्न क्लस्टरहरू छुट्याएर त्यो बस्ती स्तरमा धेरैभन्दा धेरै छलफल गर्नु पऱ्यो होइन।
हो।
त्यो छलफलको क्रममा चाहिँ त्यहाँ चाहिँ योजना टिप्न जाने होइन क्या, यहाँनिर अलिकति याद गर्नुपर्ने कुरा छ क्या, त्यहाँ चाहिँ योजना टिप्न जाने होइन क्या, त्यहाँ टिप्न जाने अनि त्यसपछि अर्कोले चाहिँ टिपेर दिने, पेपरमा यहाँ टिपेर यसमा यति लाख रुपियाँ भनेर भन्ने होइन।
हो हो। भन्ने होइन।
बस्ती स्तरको छलफलमा चाहिँ त्यसमा धेरैभन्दा धेरै त्यहाँको आवश्यकताहरू डिग आउट गर्ने हो होइन, आवश्यकताहरू पहिचान गर्ने हो, त्यहाँको समस्याहरू चाहिँ खोतल्ने हो, समस्याहरू निकाल्ने हो। त्यो बस्ती स्तरको छलफलले चाहिँ त्यहाँको चाहिँ एकदम आम जनसमुदायलाई जनतालाई सहभागी गराएर चाहिँ त्यहाँको चाहिँ ठ्याक्कै समस्याहरू चाहिँ के हुन् भन्ने कुरा मात्र छलफल गर्ने हो क्या। त्यहीँ योजना टिप्ने होइन क्या, योजनाको नाम चाहिँ यहाँदेखि यहाँसम्मको सडकमा सोलिङ गर्ने भनेर बनाउने होइन त्यो बस्ती स्तरको छलफलमा।
त्यसमा अघि त्यो हामीले दोस्रो चरणमा कुरा गरेको थियौँ नि, बजेट सीमा निर्धारणको कुरामा, जस्तो लक्षित वर्गलाई बजेट भनेको थियौँ नि, त्यो कुराको परिपूर्ति चाहिँ हामीले बस्ती स्तरको छनोट योजना छनोट गर्ने बेलामा त्यो वर्गलाई पनि समेटेर होइन छलफल गर्नु पर्यो।
समेट्ने गरी छलफल गर्नु पर्यो। तर त त्यो बजेट सीमा सँग यसको सरोकार छैन। हामीले बजेटको सीमा त्यहाँ त्यति तोकेको छ, अब हामीले यो गर्नु हुँदैन भन्ने होइन कि।
भन्ने होइन,
त्यसले चाहिँ हाम्रो जतिभन्दा धेरैभन्दा धेरै बस्ती स्तरका चाहिँ आवश्यकताहरू क्या होइन, आवश्यकता चाहिँ निड एसेसमेन्ट गर्नु पऱ्यो त्यसमा।
लिस्टिङ होस् गर्नु पर्यो।
त्यसले धेरैभन्दा धेरै ल्याउँछ, ल्याइसकेपछि त्यसलाई कसरी हासिल गर्ने, कसरी परिपूर्ति गर्ने भन्ने कुरो चाहिँ त्यो अर्को कुरा भयो कि।
अर्को बाटो भयो।
तर बस्ती स्तरमा चाहिँ ल तिमीलाई के के योजना चाहिन्छ भनेर टिप्ने पनि होइन एउटा कुरा, त्यो कुरा रङ होइन। अनि यसमा चाहिँ हाम्रो यसमा बजेट छैन यो कुरा नगर भन्ने पनि होइन, जतिभन्दा धेरैभन्दा धेरै निड एसेसमेन्ट गर्ने बस्ती स्तरमा चाहिँ छलफल गर्नु पऱ्यो।
निडहरू चाहिँ आइडेन्टिफाई गर्ने।
यो छलफलको क्रममा चाहिँ यसमा चाहिँ वडा सदस्यलाई म्याक्सिमम् प्रयोग गर्नु पऱ्यो, वडा सदस्यले चाहिँ म्याक्सिमम् सहजीकरण गर्नु। अनि त्यसपछि
यसको पनि गाइडेन्स त हामीले त्यही आवधिक योजनालाई नै लिनु पऱ्यो होइन।
त्यसलाई लिनु पऱ्यो होइन।
त्यसमा हामीले राखेका लक्ष्यहरू जुन छन् त्यो लक्ष्य हिजो पनि यही समुदायसँग त्यही बस्तीसँग छलफल गरेर राखिएको कुरा हो र आज पनि उहाँहरूले चाहिँ त्यो त्यहाँको आवश्यकता टिपाइरहनु हुँदाखेरि अथवा हाम्रो आवश्यकता यो यो छन् भनिरहँदाखेरि चाहिँ त्यसलाई पनि हामीले एउटा आधार मान्नु पर्यो।
त्यसलाई बस्ती स्तरमा जाने मान्छे, बस्ती स्तरमा जाने त्यहाँका चाहिँ महिला, बालबालिका, दलित, जनजाति, पछाडि परिएका सीमान्तकृत समुदाय होइन, आम मान्छेलाई आवधिक योजनासँग त्यति धेरै सरोकार हुँदैन होइन। यो त आवधिक योजना कार्यान्वयन गर्ने भनेको यसको चाहिँ जनप्रतिनिधिहरू, कर्मचारीहरू, त्यो संयन्त्रले गर्ने हो।
कर्मचारी
उसलाई त्यति धेरै सरकारको विषय हुँदैन। उसले मात्र के जान्दछ, मेरो बस्तीमा यो बस्तीमा के समस्या छ र के आवश्यकता छ भन्ने कुरा जान्दछ।
आफूलाई जे चाहिएको छ त्यो माग्छ। हो हो।
के समस्या छ, के समस्या, त्यसलाई चाहिँ यो फलानु खानेपानी योजना होइन कि खानेपानीको समस्या छ भनेर भन्ने कुरा त्यहाँबाट आउनु पऱ्यो कि, बाटोको समस्या छ भन्ने कुरा त्यहाँबाट आउनु पऱ्यो, कुलोको सिँचाइको समस्या छ भन्ने कुरा त्यहाँबाट आउनु पऱ्यो। त्यसपछि योजना कसरी बन्छ भन्ने कुरो दोस्रो चरणको भयो कि।
हो,
खालि मैले भन्न खोजेको चाहिँ बस्ती स्तरको छलफलमा समस्याको कुरा मात्रै, आवश्यकताको कुरा मात्रै आउनु पऱ्यो।
आउनु पर्यो।
अब त्यसलाई कसरी हासिल गर्ने भन्ने कुरा चाहिँ योजना निर्माणको चरणमा हुन्छ। यो तेस्रो चरणको काम भयो होइन। त्यसपछि चौथो चरणमा के हुने भयो त, अब त्यसरी बस्ती स्तरबाट भएका योजनाहरूलाई वडाले त्यसलाई प्राथमिकीकरण गर्ने भयो।
वडाले प्राथमिकीकरण गर्ने भयो होइन,
अब बस्ती स्तरबाट त अब धेरै आउने भयो नि त, यो बस्तीबाट नआएको छ, यो बस्तीबाट नआएको छ।
धेरै आउने भयो।
अब त्यसलाई चाहिँ वडा सदस्यज्यूले चाहिँ त्यसलाई सहजीकरण गरेर ल्याउनुहुन्छ। त्यसले चाहिँ उहाँले चाहिँ यो ठाउँमा यो आवश्यकता छ भन्ने कुरा चाहिँ उहाँले एकदम त्यो इन्फर्मेसन चाहिँ लिएर आउनुहुन्छ। अनि त्यो चाहिँ वडामा आइसकेपछि वडाले चाहिँ त्यसलाई प्राथमिकीकरण गर्नु पऱ्यो होइन।
प्राथमिकीकरण गर्नु पर्यो।
कसरी कसरी प्राथमिकीकरण गर्नु पऱ्यो, त्यसलाई चाहिँ अब कसरी गर्ने वडाले प्राथमिकीकरण, त्यसलाई धेरै कुराहरू आएको हुन्छ होइन। त्यसलाई चाहिँ कसरी वडाले चाहिँ कसरी कसरी सहजीकरण गर्न सक्छ, धेरै कुरा पो आउँछ त त्यसमा, केलाई आधार मानेर गर्ने।
हो, अब त्यसलाई चाहिँ त्यही अघि अघि अलिकति हामीले कुरा गऱ्यौँ नि त, त्यसमा चाहिँ आर्थिक हिसाबले त्यसलाई चाहिँ आय आर्जनको हिसाबले कसरी जोड्न सकिन्छ, अनि हामीले छनौट गर्ने योजनाहरू चाहिँ वितरणमुखी भन्दा पनि त्यो चाहिँ उत्पादनमुखी कसरी हुनसक्छ होइन, त्यसले रोजगारीहरू कसरी सिर्जना गर्न सक्छ, अनि हामीसँग भएका साधन र स्रोतहरूको उपयोग गर्न सक्ने खालका यो आयोजनाहरू के के हुन सक्छन् होइन, योजनाहरू के के हुन सक्छन्, अनि हामीसँग भएका साधन र स्रोतहरूलाई सदुपयोग गर्ने खालका होइन, त्यसले चाहिँ नागरिकको आर्थिक स्तरलाई पनि उकास्ने खालका होइन, कतिपय हाम्रो चाहिँ योजनाहरू छनौट गर्दाखेरि अथवा बस्ती स्तरबाटै आएका योजनाहरू पनि कतिपय वितरणमुखी देखिन्छ होइन, वितरणमुखी बाँड्यो अनि त्यो चाहिँ सकियो जस्तो होइन, त्यसले चाहिँ के उपलब्धि भयो त होइन, त्यसको चाहिँ उपलब्धि मापन गर्न सक्ने र त्यो उपलब्धि पनि विशेष गरी हाम्रो अर्थसँग सम्बन्धित होइन, आम्दानीसँग सम्बन्धित, जनताको नागरिकको जीवनस्तर उकास्ने खालका अनि रोजगारीका सिर्जनाहरू गर्न सक्ने खालका होइन, यस्ता खालका चाहिँ कतिपय त आधारभूत आवश्यकताका पनि हुन सक्छन्। ती आधारभूत आवश्यकताका छन् भने तिनीहरूले रोजगारीमूलक नहुन सक्छ अथवा अर्थसँग नजोडिन सक्छ। जस्तो स्वच्छ खानेपानी पाउने कुरा होइन, एउटा नागरिकले स्वच्छ खानेपानी पाउने कुरा त प्राथमिकतामा पर्छ, तर स्वच्छ खानेपानी नै फेरि यसले अर्थ दियो त अथवा रोजगारी दियो त भनेर हेऱ्यो भने त्योसँग ट्र्याक नहोला होइन। कतिपय यस्ता एकदम आधारभूत आवश्यकताका कुराहरू छन् भनेदेखि त्यसलाई प्राथमिकीकरण गर्नु पर्यो। त्यसभन्दा पछाडिको प्राथमिकीकरणमा चाहिँ यसले चाहिँ आर्थिक विकास कसरी गर्न सक्छ, रोजगार सिर्जना कसरी गर्न सक्छ, त्यो कुरालाई बढी ध्यान दिएर चाहिँ हामीले प्राथमिकीकरण गर्नु पर्यो।
हो, यसमा थोरै मैले यसमा थपेँ। यो चाहिँ यसले कसरी हासिल गर्ने यसले भन्ने कुरा, जस्तै यसले रोजगारी सिर्जना गर्ने कुरा, पुँजी निर्माण गर्ने कुरामा एउटा कुरा भयो। हामीले पहिलो काम बस्ती स्तरको छलफल र समस्या आवश्यकता पहिचान हामीले वैशाखको मसान्तभित्र त्यो काम सक्यो भनेदेखि यो चाहिँ यो चौथो काम चाहिँ वडागत तहमा वडागत रूपमा चाहिँ वडाले चाहिँ आफ्नो बस्ती स्तरबाट आएका योजनाहरूलाई चाहिँ एउटा प्रस्तावको रूपमा, वडाको प्रस्तावको रूपमा त्यसलाई प्राथमिकीकरण गर्ने काम चाहिँ जेठको दोस्रो साताभित्र गरिसक्नु पऱ्यो होइन।
गरिसक्नु पर्यो।
जेठको दोस्रो साताभित्र गर्दा चाहिँ उसले अब गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ आवधिक योजनाको पनि उसलाई थाहा छैन, उसलाई खालि आफ्नो बस्तीको समस्या के हो भन्ने कुरा मात्रै थाहा छ। भनेपछि त्यो त्यहाँबाट आएका विभिन्न खालका चाहिँ ती आवश्यकताहरू त जसरी पनि आएको हुन्छ नि त, त्यसलाई चाहिँ अब एउटा विषयगत रूपमा सर्टिङ गर्नु पऱ्यो होइन।
हो।
विषयगत रूपमा सर्टिङ गर्नु, उसलाई त थाहा छ नि त, वडालाई त थाहा छ नि त होइन। वडा अध्यक्ष नै त्यो समितिमा हुनुहुन्छ, उहाँलाई विषयगत रूपमा थाहा छ होइन। त्यसपछि सिलिङ थाहा छ होइन, विषयगत सिलिङ थाहा छ होइन। त्यसको पनि वेटेज ठ्याक्कै यो वडामा कति पर्छ भन्ने कुरा थाहा छ, त्यसको वेटेज त थाहा छ नि त। पूर्वाधार विकासमा हाम्रो प्राथमिकता क्रम कति छ, बजेटको अवस्था के छ, सामाजिक विकासमा के छ भने यसलाई चाहिँ विषयगत रूपमा पनि त्यसलाई सर्टिङ गर्नु पऱ्यो होइन। विषयगत रूपमा सर्टिङ गरेर त्यसलाई चाहिँ एक हिसाबले त्यो प्रस्ताव चाहिँ वडाको प्रस्तावको रूपमा चाहिँ त्यसलाई चाहिँ तयार गर्नु पऱ्यो। त्यसलाई चाहिँ अब विभिन्न उसबाट आएको रफलाई चाहिँ एउटा त्यसलाई एउटा बनाउनु पऱ्यो, ढाँचा सूची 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 बनाउनु पऱ्यो।
एउटा त्यसलाई ढाँचाबद्ध हिसाबले होइन सूची बनाएर त्यसलाई P1 P2 P3 गरेर होइन प्राथमिकीकरण 1 प्राथमिकीकरण 2 गर्दै गर्दै विषयगत हिसाबले नै हामीले छुट्याउनु पर्यो।
भने हो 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 सबै हाम्रो सबै काम भयो भनेदेखि जस्तै 40वटा योजना छन् भनेदेखि सबै काम भयो भने यतिवटा काम गर्छु।
जस्तो यसको अभ्यासमा अलिकति कुरा गरौँ न। यसको हाम्रो अभ्यासमा चाहिँ अब यो गर्नुपर्ने त हाम्रो वडा समिति नै बसेर गर्नुपर्छ नि होइन? किन वडा समितिकै हामी सदस्यहरू गएर टोल बस्तीबाट ती आवश्यकताहरू छनोट गरेर ल्यायौँ अथवा आवश्यकता सङ्कलन गरेर ल्यायौँ। यसको प्राथमिकीकरण गर्दाखेरि चाहिँ कतिपय हाम्रो केही स्थानीय तहहरूमा चाहिँ केही वडा समितिका सदस्यज्यूहरूको चाहिँ अलिकति गुनासो सुनिन्छ कि के के आयोजना पठाएको छ कार्यपालिकामा अथवा कार्यपालिकाबाट सभामा भन्ने कुरै हामीलाई थाहा छैन भन्ने चाहिँ त्यो अलिकति त्यस्तो सुनिन्छ कि कतिपय मैले एउटा स्थानीय तहमा सुनेको छु होइन।
हो हो, त्यो चाहिँ त्यो चाहिँ कसरी कसरी प्रभाव पऱ्यो भनेदेखि चाहिँ त्यो योजना नै माथिबाट बनेर आयो क्या।
हो।
अब यहाँ भयो भने के हुन्छ भनेदेखि बस्ती स्तरमा त्यसको चाहिँ समस्या पहिचान हुन्छ, अनि त्यही सदस्य आउने हो नि त, फेरि त्यही सदस्यले लिएर आएर त्यही सदस्यले लिएर आउँछ, वडा समितिमा बस्छ, वडा समितिले त्यसलाई प्राथमिकीकरण गर्छ, विषयगत रूपमा चाहिँ सेक्टरल रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा टेबुलेसन गर्छ, अनि गरिसकेपछि त्यो योजनाहरू फेरि विषयगत समितिमा पनि जान्छ क्या होइन।
ए भनेको त्यो भनेको गर्छ।
जस्तै सामाजिक विकास समिति अन्तर्गत पर्ने योजनाहरू सामाजिक विकास समितिमा छलफलमा लान्छ, पूर्वाधार विकास समिति अन्तर्गत बनेका योजनाहरू त्यो समितिमा जान्छ भने त्यो समितिमा पनि कार्यपालिकामा जानु अगाडि समितिमा पनि त्यसको छलफल गर्न सकिन्छ नि।
सामाजिक विकास समितिमा जान्छ, पूर्वाधार विकास समितिमा जान्छ, जान्छ नि।
अनि छलफलमा जान्छ भनेपछि त्यसले चाहिँ यसले चाहिँ मैले के भनेको थियो अर्कै आयो भनेर भन्ने कुरा त हुँदैन नि त। त्यो त यसले त्यही सुल्टो बाटोबाट आएको थियो भनेदेखि चाहिँ त्यो बस्ती स्तरबाट जे कुरा आएको छ त्यही त्यो चलाउने होइन नि त। बस्ती स्तरबाट आएको योजना वडाले चलाउने, काटछाँट गर्ने, ए यो चाहिँदैन यो फालिदिने भन्ने होइन, त्यसलाई प्राथमिकीकरण गर्ने हो नि,
प्राथमिकीकरण गर्ने होला, प्राथमिकता नम्बर 5 मा पर्ला होइन, तर पार्न त पार्नु पऱ्यो नि त्यो कुरा होइन, फाल्ने होइन।
पर्ला फाल्ने त होइन नि त, होइन नि त, होइन। यहाँनिर कुरा छ कि यहाँ पनि जनताबाट निर्वाचित हुनुको अर्थ चाहिँ अब मलाई निर्वाचित भइसक्यो 5 वर्षसम्म सबै काम मैले गर्ने भन्ने होइन नि त, होइन।
हो, मै हो। हो हो
योजना निर्माण गर्दाखेरि चाहिँ त्यसले बस्ती स्तरबाटै गर्ने, जनताले गर्ने हो फेरि पनि।
हो हो। एकजना नागरिकले गुनासो सुनाउनु हो कि ठ्याक्कै यही कुरामा, योजना तर्जुमाको कुरामा चाहिँ हाम्रो समुदायमा यस्तो समस्या छ, के गर्ने होला वडाध्यक्षज्यू भन्न जानुभएछ। अनि वडाध्यक्षज्यूले चाहिँ यो 5 वर्षको लागि मैले जितेर आएको छु, मैले के गर्छु त्यो मेरो कुरा हो, तपाईँलाई त्यस्तो समस्या छ र योजना चाहिने छ भने अर्कोचोटि चुनाव लड्नुहोस्, जितेर आउनुहोस्।
त्यसो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा चरण मिस गर्नुभयो होइन, एउटा चरणै त्यो योजना मिस गर्नुभयो,
मिस गर्नुभयो, त्यो तेस्रो चरण नै मिस भयो होइन, बस्ती स्तरको यो योजना छनोट प्रक्रिया नै मिस भयो,
मिस गर्नुभयो उहाँलाई त्यो त छैन नि त, त्यो तपाईँले यो 7 चरणको योजनाको चाहिँ एउटा चरणै मिस गरिदिनु भयो होइन।
मिस गर्नुभयो।
अब एउटा
अनि त्यो अघिको हाम्रो वडा अध्यक्षले के के लानुभयो मलाई नै थाहा छैन भन्नुहुन्छ समितिको सदस्यले भने चौथो चरण मिस भयो होइन त, किनभने वडा समिति बसेर त्यसको प्रायोरिटाइज गर्नुपर्ने, प्राथमिकरण गर्नुपर्ने, त्यो चरण नै मिस भयो होइन।
चौथो चरण पनि मिस भयो होइन। हो हो हो
त्यसलाई पनि हामीले चाहिँ चौथो चरणमा त्यो काम पनि गर्नुपर्ने भयो होइन।
हो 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 हो
अब पाँचौँ चरणमा चाहिँ अब त्यसरी हाम्रो प्रत्येक वडाबाट प्राथमिकीकरण गरेर आइसकेपछि त्यसलाई त्यसको एउटा सेग्रिगेसन पनि हुने भयो होइन। त्यसलाई चाहिँ सेक्टरल हिसाबले भौतिक के अरे पूर्वाधार विकास अन्तर्गतका यो भयो P1 P2 P3, सामाजिक विकास अन्तर्गतको प्राथमिकीकरण 1 2 3 यो भयो भनेर आइसकेपछि अब त्यसलाई चाहिँ हामीले बजेट तथा कार्यक्रम तर्जुमा को एउटा एकीकृत बजेट निर्माण गर्नु पर्यो होइन त, एकीकृत बजेट निर्माण गर्नु पर्यो।
हो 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 हो।
हजुर,
त्यो चाहिँ अब एउटा चाहिँ वडाबाट आएको योजनाहरू पनि त्यसलाई त्यो पनि भनौँ न प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3मा कुन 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 योजना छन् त्यो चाहिँ विषयगत रूपमा पनि छलफल हुने भयो अब होइन।
छलफल हुने भयो,
त्यो चाहिँ वडाबाट चाहिँ बस्तीबाट आएको कुरालाई वडाले टेबुलेसन गर्ने छुट्याउने भयो, विषयगत रूपमा छुट्याउने भयो। अनि त्यो विषयगत रूपमा आएका योजनाहरू चाहिँ एउटा ढिकै रूपमा जाने भयो भनेदेखि अर्को चाहिँ त्यो कुराको चाहिँ सम्बन्धित विषयगत समितिहरूमा छलफल हुने भयो होइन।
छलफल हुने भयो।
त्यसले
अब यहाँनिर अर्को विषयगत समितिको यहाँनिर अर्को काम पनि आयो होइन त।
हो हो
भनेपछि जस्तो कार्यपालिका सदस्य विषयगत समितिमा प्राय प्रमुख कार्यपालिका सदस्य हुनुहुन्छ होइन, कार्यपालिका सदस्यको चाहिँ उहाँको दुईवटा रोल, अर्को रोल पनि थप भयो। उहाँ अघि आफ्नो वडा समितिमा बसेर त्यसको प्रायोरिटाइज पनि गर्नुभयो होइन, त्यही कुरा अब विषयगत समितिमा आएर विषयगत समितिमा पनि त्यो विषयहरू चाहिँ छलफल हुने भयो होइन, विषयगत समितिमा पनि त्यो छलफल हुने भयो।
हो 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 हो
अनि विषयगत समितिले पनि त्यसलाई चाहिँ सुझावको रूपमा बजेट तर्जुमा समितिलाई पठाउने भयो।
समितिमा पठाउने भयो। यो काम एकदमै तीव्र गतिमा गर्नुपर्छ। हामीले जेठको दोस्रो सातासम्ममा चौथो चरणको काम सक्नुपर्छ, यो जेठ मसान्तभित्रमा सक्नुपर्नेछ।
सक्नुपर्नेछ, सक्नुपर्नेछ।
यो काम त अब सबै वडाबाट आउँछन् होइन, पालिकाभरिको आउँछन्।
हो हो,
यो चरणमा चाहिँ काम नभएर हामी एकैचोटि बजेटको चाहिँ 7 गते मात्रै जम्मा भएर ल मेरो वडामा यति चाहियो बजेट मलाई देऊ न, म के के गर्नुपर्छ म गरिहाल्छु भनेर भएन।
म गरिहाल्छु नि, मैले ल्याएर राखेको छु यहाँ।
यो त्यसरी भएन। यो चरणमा धेरै काम गर्नुपर्छ। यो चरणमा तपाईँले आवधिक योजना पनि यही चरणमा हेर्नुपर्छ, तपाईँको लक्ष्य आवधिक योजनाले निर्धारण गरेको लक्ष्य यसैमा हेर्नुपर्छ, उद्देश्य हेर्नुपर्छ, सोच हेर्नुपर्छ, रणनीति हेर्नुपर्छ, होइन? हामी कहाँ थियौँ, अहिले कहाँ छौँ, अब हामी कहाँ पुग्नुपर्ने छ, होइन? यो सबै कुराको एनालाइसिस गर्ने। यो जेठको दोस्रो सातादेखि चाहिँ तपाईँको जेठ मसान्तसम्ममा धेरै काम वडा अध्यक्षज्यूहरूको काम धेरै हुन्छ। यही बेलामा हाम्रो पुरानो वर्षको चाहिँ योजनाहरू सम्पन्न गर्ने, त्यसको चाहिँ भुक्तानी गर्ने, यी कामहरू अनुगमन गर्ने, यो कामहरू पनि हुन्छ, होइन? त्यसै कारणले पनि ती पुरानो वर्षको कामहरू चाहिँ अगाडि नै सक्नुपर्ने कामहरू, यो सबै काम जेठ मसान्तलाई राख्नु नहुने कारण त्यो कारणले हो कि, होइन?
अगाडि नै सक्नुपर्ने हो। हो हो।
अनि यो कामहरूमा धेरै छलफल गरेर हामीले सीमा निर्धारण, बजेटका चाहिँ सीमा निर्धारण गरेका छौँ, हाम्रो लक्ष्य योजना सबै कुराहरू यसमा ख्याल गरेर अब यसलाई बजेट तर्जुमा समितिमा एकीकृत रूपमा यसलाई चाहिँ कार्यक्रम तर्जुमा गरेर बजेट तर्जुमा समितिमा पठाउनु पऱ्यो, होइन?
पठाउनु पर्यो,
यो बजेट तर्जुमा समितिको संयोजक चाहिँ फेरि को हुन्छ?
पठाउनु पर्यो। उपप्रमुख हुनुभयो होइन?
उपप्रमुख हुनुहुन्छ, होइन? यो चाहिँ कतिपय ठाउँमा चाहिँ अब यो मलाई चाहिँ मेयरले बजेटै दिएन, होइन भन्नुहुन्छ, होइन?
उपप्रमुख हुनुभयो। हजुर, हो।
त्यो कुरा चाहिँ यो हाम्रो भूमिका रोल नमिलेको होइन।
रोलसँग टाइप गर्ने हो भने त फेरि बजेट बनाउने
यसमा ब्यालेन्स हाम्रो चाहिँ यो चाहिँ सीमा निर्धारण समितिको संयोजक
अध्यक्ष रहनुभयो, मेयर हुनुभयो, हो हो,
अध्यक्ष हुने भयो, मेयर हुने भयो, होइन? अनि त्यस पछाडि बजेट तर्जुमा समितिको संयोजक चाहिँ उपमेयर हुनुभयो, होइन?
उपमेयर हुनुभयो
बजेट चाहिँ अब अनि त्यसको सदस्यहरू वडा अध्यक्षहरू हुनुहुन्छ, होइन? वडा अध्यक्ष हुनुहुन्छ। अनि बजेट तर्जुमा समितिकै संयोजक तपाईँ हुनुहुन्छ, अनि मेयरले मलाई बजेट दिएन, कार्यक्रम दिएन भनेर भन्नु पाइगयो त त्यो त तपाईँले चाहिँ आफ्नो टिओआर अनुसारको काम गर्न नसक्नु भएको हो नि त, होइन?
भनेर भन्नुभयो त। हजुर।
काम गर्नको लागि तपाईँलाई बाधा होला, त्यो छुट्टै कुरा हो, होइन? तर यसको हाम्रो हिसाबले चाहिँ यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा, होइन, यो व्यवस्था छ बजेट तर्जुमा समितिको।
कानुन त हामीलाई अप्ठ्यारो छैन होइन, कतिपय व्यवहारमा अप्ठ्यारो परेका होलान्, त्यो कुरा चाहिँ एउटा व्यक्तिको कतिपय कार्यशैली होइन, कतिपय व्यवहारका कारणले फरक पर्ने कुरा भयो, तर कानुन त त्यसलाई अप्ठ्यारो छैन होइन, किनभने एकीकृत हिसाबले बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक नै उपप्रमुख हुनुहुन्छ।
व्यवहारमा अप्ठ्यारो हुन्छ। हो।
उहाँले बरु त्यस्तै पऱ्यो भने विषयगत समितिहरू होइन, त्यसपछि वडाबाट प्राप्त भएका योजनाहरू उहाँहरूसँग चाहिँ समन्वय गरेर होइन एक
गरेर गर्नुपर्छ। यसमा पनि अब फेरि तपाईँको चाहिँ व्यक्तिगत रूपमा एउटा प्रतिष्ठाको विषय, मैले कति बजेट हाल्न सकेँ यो होइन कि तपाईँको आवधिक योजनाको लक्ष्य के छ, होइन, हाम्रो दीर्घकालीन लक्ष्य के छ, यो वर्ष हामीले के प्राप्त गर्नुपर्ने, त्यो विषयमा छलफल गर्नु पर्यो। खालि छलफल चाहिँ मैले कति बजेट पाउने, मैले कति बजेट लान सक्ने भन्ने कुरामा होइन कि हाम्रो योजनासँग हामीले हाम्रो ध्येय के हो, होइन, हाम्रो दूरदृष्टि के हो, होइन, त्यो कुरामा छलफल गर्नु पर्यो। त्यो कुरामा छलफल गऱ्यो भने त विवाद हुँदैन नि त।
हो। मलाई यो अहिले हामीले यो कुरा गरिरहँदाखेरि चाहिँ यदि हामीलाई हेरिरहनु भएको छ कुनै उपप्रमुख, उपाध्यक्ष अथवा उपमेयरज्यूले भनेदेखि उहाँले भनिरहनु भयो होला कि तिमीलाई भन्न सजिलो छ होइन, यहाँ आफूलाई न्यायिक समितिमा 10 लाख रुपियाँ छुट्याइदेऊ न भन्दा कति गाह्रो छ भनेर पनि सोच्न सक्नुहुन्छ होइन।
त्यही त्यही त त्यो व्यवहार त्यो यो चाहिँ बजेट मलाई यति चाहियो भनेर भन्ने कुराबाट छलफलै त्यो बिन्दुबाट होइन।
त्यो चाहिँ हाम्रो व्यवहारगत समस्या भयो होइन, कानुनगत समस्या होइन कि
हाम्रो आवधिक योजनाले निर्धारण गरेको, हामीले तय गरेको लक्ष्य माइलस्टोन यो हो, त्यो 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 माइलस्टोन पुरा गर्नका लागि यी कार्यक्रमहरू आवश्यक हुन्छन् भन्नेबाट छलफल हुनु पर्यो,
यो हो, त्यो पुरा गर्नको निम्ति छन् ती कार्यक्रम सम्पन्न गर्न यति बजेट लाग्छ होइन, यति बजेट चाहिन्छ भन्ने कुरा भयो।
चाहिन्छ, होइन।
कतिपय त यो बजेट निर्माण गर्ने क्रममै पनि नि हामीले के देख्छौँ भने एउटा जनप्रतिनिधिले एउटा भिजन सेट गर्ने हो होइन। यति अहिले त हाम्रो कस्तो ठ्याक्कै उल्टो जस्तो लागिरहन्छ कि मलाई नि, स्थानीय तहमा यसो सरस्वती हेर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी जनप्रतिनिधिहरूले चाहिँ मलाई 10 लाख रुपियाँ बजेट चाहियो भनेर जान्छौँ होइन, 10 लाख रुपियाँ बजेट चाहियो मलाई फलानु बाटोलाई अथवा फलानु खानेपानीलाई भनेर जान्छौँ। अनि त्यसपछि त्यसको कार्यान्वयन गर्ने संयन्त्र छ नि हाम्रोमा, कर्मचारी छौँ हामी, कार्यान्वयन गर्ने संयन्त्र। अनि हामी चाहिँ के भनिरहेका छौँ भनेदेखि होइन यो काम त यसरी चाहिँ गर्नुपर्ने रहेछ, अथवा यो बजेट त विनियोजन गर्न गाह्रो हुने भयो, बजेट छैन होइन, अथवा यो बजेट त एक्सिस हुन्छ कि बढी हुन्छ कि भन्ने कुरा गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अहिलेको हाम्रो योजना तर्जुमा प्रक्रियामा कतै बजेटलाई प्राथमिकीकरणमा राखेर, बजेट पहिला राखेर अनि त्यसपछि योजना चाहिँ सम्पन्न गर्नतिर लागिरहेका छौँ कि किन योजनाले चाहिँ बजेट माग्नुपर्छ नि होइन।
हो हो हो
जस्तो कुनै खानेपानी आयोजना सञ्चालन गर्ने हो भनेदेखि त्यो खानेपानी आयोजनालाई कति लाग्छ भन्ने कुरा त त्यसको लागत एस्टिमेटहरूबाट निक्लिने कुरा हो। त्यो कार्यान्वयनको चरणमा भोलि कर्मचारीले निकाल्दाखेरि 10 लाख लाग्ने भने 10 लाख, 15 लाख लाग्ने भने 15 लाख लाग्छ होइन। तर एउटा भिजनरी एउटा लिडरले चाहिँ भन्ने के हो भने फलानु बस्तीमा खानेपानीको समस्या देखियो, त्यो खानेपानीको समस्या समाधानका लागि हामी योजना सञ्चालन गरौँ भन्ने हो होइन। त्यसको बजेट कति लाग्छ अथवा त्यसलाई चाहिँ बजेटले पुग्छ कि पुग्दैन के छ भन्ने कुरा चाहिँ हाम्रो त्यसको अरू लागत एस्टिमेटहरू लगायतका कुराहरूले त्यसमा डिपेन्ड गर्ने भयो होइन।
हो। यति भइसकेपछि बजेट यो तर्जुमा समितिले एकीकृत बजेटको योजना तर्जुमा कार्यशाला जेठ मसान्तभित्र सकिसक्ने, यो समितिले आफ्नो काम जेठ मसान्तभित्र सकिसकेर यो चाहिँ कार्यपालिकामा पेस भइसक्नुपर्छ होइन।
सकिसक्ने
असारको पहिलो हप्ता होइन, असारको पहिलो हप्ता 5 गते भनौँ, पहिलो हप्ता भनौँ, असारको 5 गतेभित्रमा चाहिँ त्यसलाई कुर्नु परेन, तपाईँले 1-2 गते नै गर्न पनि सक्नुभयो होइन।
असारको 5 गते भन्ने छ, पहिलो हप्ता भनौँ न। सक्नुभयो, तर 5 गतेसम्ममा चाहिँ सक्नु पर्यो।
जेठ मसान्त 5 गतेसम्म चाहिँ सक्नु पऱ्यो। त्यतिभित्र सकियो भनेदेखि अब यो धेरै सबै कुराको प्रेसर अन्तिम दिनमा आउँदैन क्या। अनि कुनै पनि कामको चाहिँ प्रेसर अन्तिम दिनमा आउनु भनेको चाहिँ एउटा प्रपरली काम नभए पछाडि होइन लास्ट आवरमा कामको प्रेसर आउँछ क्या होइन। त्यो समयभित्र सकिसक्नु पऱ्यो। त्यतिभित्र सकिसके पछाडि चाहिँ अब कार्यपालिकाले यो के आयो कस्तो आयो जस्तो हुँदैन।
त्यसलाई
अब यहाँ बस्ती स्तरमा जनता सहभागी हुनुहुन्छ होइन, अनि वडा स्तरमा ले जुन प्राथमिकीकरण गर्दाखेरि त्यसमा सम्पूर्ण वडा सदस्यहरू, वडा अध्यक्षदेखि वडा सदस्य त्यसमा सहभागी हुनुहुन्छ होइन। यो चाहिँ एकीकृत बजेट यो चाहिँ कार्यक्रम तर्जुमा गर्दाखेरि त्यसमा उपप्रमुख र वडा अध्यक्षज्यूहरू त्यसमा सहभागी हुनुहुन्छ।
सहभागी हुनुहुन्छ,
बजेट सीमा निर्धारण गर्दाखेरि चाहिँ प्रमुख सहभागी हुनुहुन्छ।
प्रमुख नै सहभागी हुनुहुन्छ,
को बाँकी रह्यो त्यहाँ?
कोही पनि बाँकी छैन।
कोही पनि बाँकी छैन। यो नयाँ कुरै केही पनि छैन। कोही के आयो के आयो, मेरो बजेट पर्ने हो कि नपर्ने हो होइन, मलाई कति पर्ने हो होइन नि त।
छैन।
यो त सबै सहभागी भइसकेपछि सबै मान्छे यो भएपछि अनि बल्ल यो सहभागितामूलक योजना तर्जुमा भयो होइन।
भयो।
हामीले यो चरणहरू पार गर्दै आयो भनेदेखि यो योजना सहभागितामूलक भयो। यसरी चाहिँ पार्टिसिपेटरी भयो भनेदेखि यो योजना कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ। जनताले हिजो उसैले भनेको हो नि त होइन, मलाई यो काम गर्न हाम्रो आवश्यकता यो हो, यो काम गर्न जरुरी छ भन्ने कुरा छ, त्यहाँ छलफल भएको छ, योजनाले सर्टिङ गरेको छ होइन, के अरे वडाले सर्टिङ गरेको छ। विषयगत समितिहरूमा यसो आवधिक योजना हाम्रो लक्ष्य माइलस्टोन के हो भन्ने कुरा त्यसको आधारमा यसलाई चाहिँ प्राथमिकीकरण निर्धारण गरिएको छ, त्यहाँ छलफल भएको छ।
गरिएको छ।
यो काम गऱ्यो भनेदेखि हाम्रो यो लक्ष्य हासिल हुन्छ भनेर छलफल गरिएको छ होइन। अनि त्यसपछि आउँछ यसलाई एकीकृत कार्यक्रम बनाउँदाखेरि त्यसमा सबै वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूको सहभागिता भएको हुन्छ होइन।
सबै रहनुभएको छ।
अनि अब कार्यपालिकाबाट
अझ विषयगत समितिमा त सभाका अरू सदस्यहरू पनि रहनुहुन्छ
हुनुहुन्छ। अनि त्यसपछि अब कार्यपालिकामा आइसकेपछि यो के आयो के आयो जस्तो हुँदैन होइन।
भन्नु पर्दैन।
यो एकदम सजिलो हुन्छ कि काम सजिलो हुन्छ।
एकदमै।
कार्यपालिकाले यसलाई पास गर्छ के प्रयोजनको लागि भन्दाखेरि सभामा पेस गर्ने प्रयोजनको लागि।
त्यो चाहिँ सभामा पेश गर्नका लागि।
त्यसपछि
अब थप थप सभामा छलफल गर्ने, डिबेट गर्ने, त्यसका लागि भन्दा पनि त्यो चाहिँ हामीले छलफल गर्ने जति गरिसक्यौँ यो स्टेप वाइज आउँदाखेरि होइन। नागरिकसँग पनि गऱ्यौँ, हामी जनप्रतिनिधिहरूका बिचमा पनि गऱ्यौँ, त्यो कुरालाई ल्याएर विषयगत समितिसँग पनि गऱ्यौँ। त्यो विषयगत समितिसँग गर्दा विषयगत समितिका सदस्य सचिवहरू, त्यो विषयगत समिति त्यो शाखा हेर्ने प्रमुखहरू हुनुहुन्छ, कर्मचारीसँग पनि गऱ्यौँ होइन त। यसरी सबैसँगको एउटा छलफलबाट चाहिँ बल्ल एकीकृत बजेट तयार भइसकेपछि त्यो चाहिँ हामीले कार्यपालिकामा पेस गर्छौँ होइन। यो कार्यपालिकामा पेस चाहिँ हामी असारको 10 गतेभन्दा अगाडि गरिसक्छौँ र
असारको 10 गते गरिसक्छौँ। यो चाहिँ अब असारको 10 गते पेस गर्दाखेरि चाहिँ यसमा चाहिँ विनियोजन विधेयक र यो जुन बजेट होइन, वार्षिक नीति तथा कार्यक्रम होइन, विनियोजन विधेयक बजेट हामीले त्यसमा पेस गरिन्छ। पेस गरिसकेपछि चाहिँ कतिपय स्थानीय तहले चाहिँ हामीले त एकै दिन सकाइदिउँ भनेर होइन, एकै दिन टुङ्ग्याइदिउँ, हाम्रो त केही विवादै छैन भनेर भन्नुहुन्छ।
टुङ्ग्यायौँ,
त्यो चाहिँ फेरि त्यस्तो चाहिँ होइन। यो चाहिँ तपाईँले असार 10 गतेभित्र पेस गरेपछि असार मसान्तसम्ममा त्यसलाई पास गर्न त्यसलाई समय छ, समय लाग्छ पनि फेरि, किन यो त एउटा विधेयक हो होइन, विधेयक हो।
पास गर्न समय छ, समय छ। भनेपछि यो चाहिँ
विधेयक चाहिँ तपाईँले आज पेस गरेर आजै त पास हुँदैन नि, त्यसको त्यसै
भनेपछि यो अहिलेको अधिवेशनलाई चाहिँ हामीले विभिन्न बैठकहरूमा होइन, बैठक नम्बर 1 2 3 4 गर्दै धेरैवटा बैठकहरू बसेर अनि पास गर्न पाइयो, पास गर्न पाइयो।
पास गर्नु त्यसमा त छलफल गर्नु पऱ्यो नि फेरि त्यसलाई सभाले त्यो त एउटा विधेयक हो, कानुन हो नि त त्यो त होइन। त्यसलाई चाहिँ त्यो हिसाबले प्रदेशले बनाएको चाहिँ गाउँसभा नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन छ, त्यहाँ छ एउटा विधेयक कसरी म्याच्योर हुन्छ, कसरी पास गर्नुपर्छ भन्ने कुरा त्यसमा लेखिएको छ, त्यसलाई आधार मानेर गर्नु पर्यो।
छ त्यसको प्रक्रिया टेबल हुन्छ।
तपाईँ चाहिँ अब पनि सभाले चाहिँ आजै हामीले टेबल गरेर आजै पास गरिदिउँ भनेर भने चाहिँ त्यो विधेयक पास भएको हुँदैन,
त्यसरी हेर्ने हो भने त हाम्रो त्यो अङ्ग नै पुगेको हुँदैन होइन। त्यसो भने त आज टेबल गऱ्यौँ, आजै पास भयो, हाम्रोमा विवाद छैन, एकदम हाँसी खुसी मेयर उपमेयर हामी वडा अध्यक्ष हाँसी खुसी निस्किन्छौँ।
पुगेन पुगेन पुगेन। त्यसरी तपाईँले विवाद छैन अरे भन्दैमा जे पनि गर्न पाइँदैन होइन। यो चाहिँ हाम्रो विधिको शासनमा प्रक्रिया महत्त्वपूर्ण हुन्छ होइन।
त्यो पनि गर्नु भएन।
तपाईँले त त्यो प्रक्रिया त एउटा कानुन हो नि त, त्यो त विधेयक पास गर्ने त प्रक्रिया छ नि त।
हो।
त्यो प्रक्रिया पुरा गरेर तपाईँले असारको मसान्तसम्ममा त्यसलाई समय छ, त्यो समयभित्र गरेर चाहिँ फेरि असार मसान्त कुर्ने होइन कि त्यसलाई त्यो विभिन्न चरणमा सभा सुरु हुन्छ, त्यो दिनको टेबल भएर स्थगन हुन्छ, त्यसपछि त्यसलाई फेरि त्यसमा छलफल गर्ने, सुधार गर्नुपर्ने कुरा हुनसक्छ, फिर्ता हुन होला, त्यो कुरामा गरेर मात्र अनि त्यसलाई चाहिँ एउटा ऐनको रूप लिन्छ त्यसले होइन।
फेरि छलफल गर्ने होइन, कतिपय सुधार गर्नुपर्ने कुराहरू होलान्, कतिपय सुझावहरू होलान् होइन। यो विषयमा हामी पछि पनि कुरा गरौँला। जस्तो कतिपय हामी सभा सञ्चालनकै विषय पनि हाम्रो स्थानीय तहहरूमा हुने सभा सञ्चालनहरू कसरी भइरहेका छन् होइन, त्यो कसरी गर्नुपर्छ भन्ने विषयमा हामी यो सभा बस्नुभन्दा अगाडि एकचोटि फेरि पनि यो विषयमा छलफल गरौँला होइन।
यसमा हामी सभा सञ्चालन हुनसक्छ, हुनसक्छ।
अहिलेलाई चाहिँ हामीले बजेट योजना तर्जुमाकै प्रक्रियामा छलफल गरिरहँदाखेरि चाहिँ हामी छैठौँ चरणसम्म आइपुग्दाखेरि कार्यपालिकाले त्यो चाहिँ सभालाई पठाउने भयो, अनि सातौँ चरणमा त्यसलाई सभाले असार मसान्तभित्रमा स्वीकृत गरिसक्नुपर्ने भयो होइन त। त्यति गरिसकेपछि एउटा बजेट निर्माण प्रक्रिया चाहिँ समापन भयो होइन, समापन भयो।
हो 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 हो।
त्यसमा चाहिँ तिनवटा अनिवार्य चिज चाहिने भयो होइन। एउटा त नीति तथा कार्यक्रम चाहिने भयो त्यो वर्षका लागि होइन, त्यसपछि विनियोजन विधेयक पास हुने भयो र अर्को आर्थिक विधेयक होइन। आर्थिक विधेयक हाम्रो राजस्व परामर्श समितिले दिएको सुझावको आधारमा हामीले के कर उठाउन सक्छौँ, कति कर निर्धारण गर्ने भन्ने कुरा पनि त्यसले सभाले नै पास गर्ने भयो होइन त।
हुन्छ हुन्छ। हामी यो अहिले यो वार्षिक योजना तर्जुमाका चरणहरू स्क्रिनमा पनि यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। हामीले यो चाहिँ कुन कुन समयमा के के काम गर्नुपर्छ भन्ने, र आज हामी कुन स्ट्याटसमा छौँ त, आजको मितिमा हामी कहाँ छौँ त, कुन चरणमा छौँ, हामीले समय गुजार्यौँ कि होइन, समय गुजारिरहेको छौँ भनेदेखि हामी त्यसलाई ख्याल गर्नु, त्यसलाई कसरी कभर गर्ने, हामी ठिक समयमा छौँ होइन, ठिक समयमा छौँ।
कसरी कसरी त्यसलाई परिपूर्ति गर्ने होइन,
तपाईँले यस अगाडि के गर्नुभएको छ, सायद धेरैले प्रक्रियामा रहनु भएको छ, प्रक्रियामा हुनुभएको छैन भने पनि अब एउटा त बाँकी छ, अब होइन, एउटा बाँकी छ, यसलाई कमसेकम प्रक्रियामा गरौँ होइन।
प्रक्रियामै रहेर गर्नुभएको होला। हो, बाँकी छ नि त, गरौँ। हो हो,
त्यसरी गऱ्यो भनेदेखि यसले तपाईँले भन्दा पछि आउनेलाई सजिलो हुन्छ।
सजिलो हुन्छ। एउटा थिति बसाल्ने पनि कुरा हो यो होइन। एउटा थिति प्रक्रियामा रहेर काम गरियो भनेदेखि त्यसले एउटा नतिजा पनि राम्रो दिन्छ भन्ने पनि हो।
हुन्छ, आज यति कुरा गरौँ।
हुन्छ, आज यति नै गरौँ, अर्को हप्ता हामी अर्को पटक फेरि पनि यस्तै स्थानीय तहको सबलीकरणमा स्थानीय तहले प्रवाह गर्ने सेवा लगायतका प्रक्रियाहरूमा कसरी काम गर्न सकिन्छ भन्ने अर्को विषयमा फेरि पनि छलफल गरौँला।
हामी कुरा गरौँ। अहिलेलाई चाहिँ हामी स्थानीय तहको योजना तर्जुमा प्रक्रियाका 7 चरणमा कुन समयमा के के काम गर्नुपर्छ र कसरी काम गर्नुपर्छ, के कुरा ख्याल गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले आज कुराकानी गऱ्यौँ।
7 चरणहरूमा।
हामी अर्को एपिसोडमा फेरि अर्को विषयका साथ फेरि उपस्थित हुन्छौँ।
हजुर, त्यति बेलसम्मका लागि हस्, अहिले बिदा भयो।
हस् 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 हस्, नमस्कार।
हस् हस्।